अब यो सम्बन्धमा गाह्रो हुन्छ के है। मेन चिज के छ भने कुनै पनि अब्जेक्टलाई फिक्स पोइन्टबाट हेर्दाखेरि जे देख्छ त्यही कुरा पिक्चराइज गर्नु हो क्या पर्सपेक्टिभ भनेको, बुझ्यो है र?
त्यो चाहिँ ल्याउ त, त्यो चाहिँ ऊ त्यो
टाढाबाट हेर्ने भने नजिकबाट हेर्दाखेरि जे जसो देख्छ होइन, जहाँबाट त्यही चाहिँ देख्ने होइन।
ब्लु पेन लेख्नु हुँदैन।
अब त्यहाँ त्यसरी के त भन्दाखेरि एउटा कुरा उयो हेर्नुहोस्, यो लाइन छ नि, यो लाइन पिक्चर प्लेनको प्यारल छैन के हो।
ब्लुले लेख्नु कि ब्ल्याकले लेख्ने हो? अर्को पेन छ।
त्यो नभएपछि यो प्यारल भए पनि प्यारल भएन के यहाँ, बुझ्यो? त्यसै यो लाइन पनि योसँग प्यारल छैन, त्यसैले मलाई यसको पनि मतलब प्यारल भएन हो। तर यो कर्नर, यो कर्नर, यो कर्नर चारवटा कर्नर के त पिक्चर प्लेनको प्यारल छ नि, त्यसैले भर्टिकल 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 भएर गयो होइन। अन्त अगाडि ठुलो त्यो सानो भने चाहिँ त डिस्टेन्स होइन। पर्सपेक्टिभमा के छ, नजिकबाट हेर्ने भएकोले नजिकको चाहिँ ठुलो हुन्छ, त्यो डिस्टेन्स बढ्दै गयो भने सानो भएर जाने हो क्या है। अन्त अर्को कुरा त्यो भ्यानिसिङ पोइन्ट पत्ता लगाउँदाखेरि चाहिँ नि विचार
ए, मलाई पनि देऊ न।
के?
गर्नुहोस् है र, यो लाइन पिक्चर प्लेनसँग प्यारल नभएकोले योसँग प्यारल लिएर गर्छौँ क्या हामी। त्यो किन भन्दाखेरि प्यारल भएकोले यो प्यारल छ नि होइन, प्यारल भएकोले यो लाइनसँग प्यारल लिएर गएपछि मात्रै यो नन प्यारल हुन्छ के हो। यही कुरा बुझ्नु पऱ्यो क्या है। अनि पर्सपेक्टिभको मतलब भनौँ न हाम्रो यो काम गर्दाखेरि होइन, ड्र गर्दाखेरि यो
ब्ल्याक पेन छ। जेल।
डिजाइन गर्ने चिज हो क्या है।
जेल।
त्यसरी के त भन्दाखेरि यो प्लान सेटअप भनेर बनाइन्छ, एलिभेसन सेटअप बनाइन्छ होइन।
लेखेन।
त्यो दुइटाको मतलब म्युचुअल त्यसको रेस्पेक्टिभ चाहिँ मतलब त्यसबाट चाहिँ मतलब बन्ने हो क्या पर्सपेक्टिभ होइन। त्यो बन्दाखेरि मतलब एउटा वान पोइन्ट एक्सटेरियर भन्ने हुन्छ, एउटा इन्टेरियर भन्ने। इन्टेरियर चाहिँ हामीलाई सिकाएको छैन मैले होइन, यो एक्सटेरियर मात्रै हो।
मेरो पेन।
यो वान पोइन्ट एक्सटेरियर भयो, यो चाहिँ टु पोइन्ट एक्सटेरियर भयो बुझ्यो है। त्यो अहिले मैले भनेको यही हो, फिक्स पोइन्टबाट मतलब अब्जेक्टलाई हेर्दाखेरि जे देख्छ होइन त्यो पिक्चर प्लेनमा पिक्चराइज गर्ने हो क्या यो, बुझ्यो है।
Thank you.
यहाँ पनि मैले देखाइसकेँ अब होइन। अब्जेक्ट चाहिँ मलाई कुनै प्यारल छ भने यो लाइन पिक्चर प्यारल छ, त्यसैले यसको भ्यानिस पोइन्ट चाहिँदैन। भर्टिकल लाइन पनि योसँग प्यारल छ, त्यसको भ्यानिस पोइन्ट चाहिँदैन होइन। त्यसैले जुन यो लाइन पिक्चर प्लेनको पर्पेन्डिकुलर छ नि, त्यसैले त्यसको भ्यानिस पोइन्ट चाहियो हो। त्यस कारण त्यो भ्यानिस पोइन्ट कसरी पत्ता लगाउनु त भन्दाखेरि आई लेभलबाट, आईबाट पिक्चर प्लेनतिर एउटा लाइन पर्पेन्डिकुलर लाइन योसँग प्यारल ड्र गर्ने होइन।
ए ला, रङ भयो।
प्यारल ड्र गर्दै जाँदाखेरि यो जुन यो हराइजन लाइन भन्ने छ, हराइजन लाइनसँग मिट भएको पोइन्टै भ्यानिसिङ पोइन्ट भयो, ठिक छ।
क्यापिटलमा लेख्नु पर्ने हो।
टु पोइन्टलाई यो चाहिँ जुन एङ्गलमा पोजिसनमा बसेको हुन्छ, यो लाइनसँग प्यारल गर्दै एउटा पोइन्ट पत्ता लगाउने होइन, अर्को योसँग प्यारल गर्दै एउटा पोइन्ट पत्ता लगाउने,
कस्तो यस्तो नगर ढ्यार बुढा के गरिरहेको
लु नि बा, हटा त।
ठिक छ है। यो चाहिँ मलाई बेसिक चाहिँ फन्डामेन्टल कुराहरू हो क्या पर्सपेक्टिभ, ठिक छ। अब एउटा चाहिँ तपाईँलाई एउटा इन्टेरियर पर्सपेक्टिभ एउटा गरिदिन्छु म अहिले होइन। अनि अर्को कुरा एउटा इन्ट्रेस्ट मलाई इम्पोर्टेन्ट के त भन्दाखेरि पिक्चर प्लेन चाहिँ मलाई चेन्ज हुँदाखेरि भ्यू चेन्ज हुन्छ है। मलाई आइसोमेट्रिकहरू बनाउँदाखेरि मलाई त्यस्तो हुँदैन, बुझ्यो र? त्यो किन भन्दाखेरि टाढाबाट हेर्दाखेरि त्यस्तो चेन्ज नहुने रहेछ, बुझ्यो र? तर यो चाहिँ मलाई पर्सपेक्टिभ नजिकबाट हेर्दाखेरि चेन्ज हुन्छ होइन। त्यस कारण मलाई यहाँ के हेर्नुहोस् है त, पिक्चर प्लेन भन्ने यो अब्जेक्टभन्दा अगाडि पिक्चर प्लेन भन्दाखेरि सानो भयो नि यो, हो कि होइन? किन भन्दाखेरि यो डिस्टेन्स फरक पऱ्यो, यो अब्जेक्टभन्दा पिक्चर अगाडि आएको सानो भएको हो क्या यो है। यदि पिक्चर प्लेन अब्जेक्टभन्दा पछाडि परेको भए ठुलो हुन्छ है। अब त्यो कुरा हामी हेर्छौँ अब है। यहाँ चाहिँ मलाई दुईवटा कुराहरू हेर्नुपर्छ, इफेक्ट अफ चेन्ज अफ चाहिँ पिक्चर प्लेन भनेर पिक्चर प्लेनलाई डिफ्रेन्ट पोजिसनमा राखेर, इफेक्ट अफ चेन्ज अफ चाहिँ स्टेसन पोइन्ट भनेर, ठिक छ, स्टेसन पोइन्ट चेन्ज गरेर, अनि effect of change of picture plane भनेर, बुझेर सरी हराइजन लाइन एचएल है। त हराइजन लाइन चेन्ज भए पनि मलाई पर्सपेक्टिभ भ्यू चेन्ज हुन्छ है। किन भन्दाखेरि मलाई अब्जेक्ट भन्दा माथिबाट हेऱ्यो भने त मलाई उसको टप भ्यू, टपको चाहिँ पार्ट देख्छ नि होइन। अनि अब्जेक्टभन्दा बिचबाट हेऱ्यो भने के हुन्छ, न माथिको देख्छ न तलको देख्छ नि हो। अस्ति टाइप्स अफ भ्यू तपाईँलाई भने नि मैले होइन, birds eye view, normal eye view र वर्म्स I view भनेर, ठिक छ। भन्दाखेरि यो बुझ्यो है र, यो यति कुरा बुझ्यो।
ओइ लु नि बा, अब्जेक्टिभ लेख्नु पर्दैन। मैले त्यसको बारेमा लास्टमा लेखेको छु। त्यसको बारेमा चाहिँ लेखेको छैन, अरू सबै लेखेको छु।
यहाँ।
ए यो लेख्नुपर्छ
यो कुनै डिजाइन नगर्ने भयो भने।
गरिने नभएको केबाट भन्दाखेरि हाम्रो
स्पेस कतै छोड्दैन।
जहिले पनि मतलब के त पर्सपेक्टिभ बनाउनलाई प्लान र एलिभेसन हामीले चाहिँ प्रोभाइडेड गरेको हुन्छ, ठिक छ। त्यो प्रोभाइडेड त्यो ड्रइङबाट हामी पर्सपेक्टिभ बनाउनु हो। यसलाई इन्टेरियर पर्सपेक्टिभ बनाउँदाखेरि के चाहियो भन्दाखेरि एउटा टप भ्यू चाहियो, ठिक छ। र चाहिँ मलाई हाम्रो फ्रन्ट भ्यू चाहियो, होइन। टप भ्यू भयो, यो चाहिँ फ्रन्ट भ्यू भयो, बुझ्यो है त। अब अर्को चाहिँ यो चाहिँ मलाई वान पोइन्टलाई भयो है त। यो वान पोइन्टलाई हो भने टु पोइन्टलाई के हुनु पऱ्यो भन्दाखेरि एउटा रुम छ, टप भ्यू, रुमको टप भ्यू भयो, ठिक छ।
देखाउ त अब्जेक्टिभ।
यसलाई चाहिँ के गर्छ भन्दाखेरि अब एङ्गलमा राख्नु पऱ्यो नि टु पोइन्ट भन्दा साथ। मतलब वान पोइन्ट भनेको प्यारल पर्सपेक्टिभ होइन, टु पोइन्ट भनेको एङ्गुलर पर्सपेक्टिभ। त्यो मैले लेखाइसकेँ, मैले भनिसक्यो है। यसलाई चाहिँ के त भनेको यो हो, टु पोइन्ट हेर्नलाई यसरी, ठिक छ। यसै इन्क्लाइन प्लेनले काट्नु पऱ्यो हो। काट्दाखेरि के त टप भ्यू यो एङ्गुलर भयो अब, ठिक छ, यो एङ्गुलर भयो, यो प्यारलल भयो होइन। यो वान पोइन्ट इन्टेरियर, यो चाहिँ टु पोइन्ट इन्टेरियर। अनि यसलाई लिँदाखेरि के लिनु पऱ्यो भन्दाखेरि यसको चाहिँ मतलब एलिभेसन लिँदाखेरि यसरी यसको छ नि पिक्चर प्लेनको पर्पेन्डिकुलर गरेर हेर्नु पऱ्यो क्या अब है। त्यो पर्पेन्डिकुलर हेर्दाखेरि के त भने टु लेन्थ आउँछ, टु सेप आउँछ नि, बुझ्यो र है। अब यसरी नै गऱ्यो भने के त एउटा एपारेन्ट हुन्छ होइन, त्यो हामीले चाहिँ मलाई थाहा भइसक्यो, पढाइसकेको हो होइन। यसरी गर्दाखेरि कसरी म डेभलप गर्ने भने ग्राउन्ड लाइन लियो होइन, यस्तो हुन्छ होला हो। यसलाई पर्पेन्डिकुलरमा अब्जर्भ गर्दाखेरि यो कर्नर भनेको चाहिँ यो कर्नर भयो, यो भयो होइन लाइन। त्यस्तै चाहिँ मलाई यो कर्नर भनेको यो कर्नर भयो, यो लाइन भयो होइन, यो कर्नर भनेको यो लाइन भयो, हो त्यसरी हो, हो कि होइन है। अल्फाबेटिकली हामीले डिनोट गरेर हेर्दा के त अब सपोज यो एबी गरौँ मैले होइन, त्यो एबी भयो भने के त यो ए ड्यास यो बी ड्यास भयो कि भएन है। यो कर्नर मतलब सी र डी भयो भने यो सी ड्यास डी ड्यास भयो कि भएन है। त्यस्तै मलाई यो चाहिँ मतलब डिइएफ भयो भने ई ड्यास यो एफ ड्यास भयो है। त्यस्तै यहाँ पनि मतलब यो कर्नर यो एबिसिडी होइन इएफ जिएच भयो भने यो माथिको कर्नर चाहिँ मतलब ए ड्यास जी ड्यास भयो, तलको चाहिँ बी ड्यास एच ड्यास भयो होइन। यसमा चाहिँ मलाई सी ड्यास ई ड्यास भयो, तलको डी ड्यास र एफ ड्यास भयो है। अहिले चाहिँ मलाई जुन गिभन अब्जेक्टलाई चाहिँ मलाई राम्रोसँग देख्नु पऱ्यो वा चाहिँ मतलब हेर्नु पऱ्यो वा चिन्नु पऱ्यो होइन। त्यसपछि मलाई पर्सपेक्टिभ ड्र गर्दाखेरि हामीलाई धेरै सजिलो पर्छ होइन। यसलाई डार्क, यो अलिकति डार्क गरिदियो
कतिवटा पेज छ हौ?
टन्नै छ।
है। है यो गिभन चाहिँ अब्जेक्ट भयो, ठिक छ। यो फोर चाहिँ मतलब वान पोइन्टलाई भयो, त्यो यो चाहिँ मतलब टु पोइन्टलाई भयो है। यो अब हामी ड्र गर्दाखेरि मतलब के गर्नु, पर्सपेक्टिभ ड्र गर्दा के गर्नु पऱ्यो भन्दाखेरि जुन यो प्लान सेटअप एलिभेसन सेटअप बनाउनु पऱ्यो, ठिक छ है। प्लान सेटअप बनाउँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि के के हुन्छ त्यहाँ, पिक्चर प्लेन हुन्छ, अब्जेक्ट हुन्छ हो, स्टेसन पोइन्ट हुन्छ, अर्को के हुन्छ, स्टेसन पोइन्ट भएपछि अर्को के हुन्छ, के बन्न, के बन्छ, डाइरेक्ट लाइन अफ भिजन बन्छ हो।
4 एड्स हो।
त्यसैले पहिला फर्स्ट एउटा यो पिक्चर प्लेन ड्र गर्नुहोस् हो, पिक्चर प्लेन भयो है। अब्जेक्ट ड्र गर्नुहोस् होइन, अब्जेक्ट त वान पोइन्टलाई भए चाहिँ मतलब प्यारलल चाहिँ गर्नु पऱ्यो होइन, प्यारलल गर्नु पऱ्यो, त्यो पिक्चर प्लेनसँग प्यारलल गर्नु पऱ्यो वान पोइन्ट भएकोलाई होइन। मतलब यो जति मतलब साइज छ, स्केल छ, त्यो स्केलमा त लिनुहुन्छ। वा कहिलेकाहीँ हामी चाहिँ मतलब ठुलो गरेर सानो गर्नु पऱ्यो भने यहाँ जति चाहिँ गिभन त्योभन्दा टु टाइम्स यहाँ लार्जर भयो भने त्यो पर्सपेक्टिभ पनि टु टाइम्स लार्जर हुन्छ।
है। त्यो पनि बुझ्नु होला। यसको मतलब रिलेटिभली डबल साइज गऱ्यो भने पर्सपेक्टिभ डबल हुन्छ होइन। तर त्यति बुझ्नु पऱ्यो कि टप भ्यू प्लान चाहिँ मतलब एउटा स्केल छ भने इलिभेसनमा त्यही स्केलमा हुनु पऱ्यो, बुझ्यो भनेको है। टप भ्यू र मतलब फ्रन्ट भ्यू डिफ्रेन्ट स्केलमा हुनु हुँदैन, बुझ्यो है त। त्यो जुन चाहिँ गिभन अब्जेक्ट र चाहिँ मतलब यो प्लान सेटअपमा स्केल चेन्ज गर्नुहुन्छ होइन, तर यसमा पनि स्केल चेन्ज गर्नु हुँदैन, यसमा पनि स्केल चेन्ज गर्नु हुँदैन होइन। यो तपाईँलाई यो बुझिराख्नु भने के त भन्दाखेरि पछिसम्म त्यो ग्राफिक्समा मतलब काम लाग्ने हुन्छ भने तपाईँले प्लान वा मास्टर प्लान वा चाहिँ मतलब त्यो ड्रइङहरू चाहिँ डेभलप गर्दाखेरि है। यो भयो। अब अर्को कुरा के छ भने अब्जर्भर होइन। अब्जर्भर चाहिँ मतलब ड्र गर्दाखेरि अब्जर्भ राख्दाखेरि के छ भन्दाखेरि त्यो जुन चाहिँ डायगोनल छ नि होइन, लेन्थ सरी मतलब रुमको लेन्थ होइन, अब्जेक्टको लेन्थ जति छ त्यसलाई चाहिँ ट्राइसेक्ट गर्ने हो कि होइन। ट्राइसेक्ट गरेकोबाट अब यहाँदेखि यहाँसम्म जहाँ परे पनि भयो क्या त्यो होइन। अर्को कुरा तल कति जाने भन्दाखेरि यसको डायगोनल लेन्थको मिनिमम 1.5 टाइम्स तल जान सक्छौँ, म्याक्सिमम् जाने भने 2 टाइम्स वा इन बिट्विन होइन, बुझ्यो होइन। यो कुरा सधैँ चाहिँ हामीले चाहिँ बुझिराख्नुपर्छ, यो चाहिँ बाई हार्ट एकदम कन्ठै गरेर राख्नुपर्छ क्या है।
सर, कति तलसम्म जान मिल्छ?
के हो यो?
डिएलको यो लेन्थको यो लेन्थ भन्नु रहेछ, डायगोनल भन्नु रहेछ, यो लेन्थको रुमको लेन्थको होइन 1.5 times minimum, 2
त्यो यार ह्यान्डराइटिङै लाग्छ, कति सिधा लेख्न सक्यो।
कहाँ सिधा लेखिरहेको छु म?
times maximum हो, अनि इन बिट्विन होइन जहाँ जहाँ भए पनि
तिम्रो त बाङ्गो टिङ्गो भइसक्यो यार अक्षर।
बुझ्यो है त। त्यो किन भन्दाखेरि एउटा कुरा तपाईँ बुझ्नुहोस्, यसको यो लेन्थभन्दा चाहिँ मतलब 1.5 भन्दा चाहिँ माथि गयो भने, नजिक भयो भने त्यो अब्जेक्ट चाहिँ मलाई चाहिँ डिस्टर्टेड हुन्छ होइन, त्यो जुन पर्सपेक्टिभ बनिने इमेज डिस्टर्टेड हुन्छ, ठिक छ। अर्को कुरा 2 टाइम्सभन्दा तल गयो भने त्यो पर्सपेक्टिभ क्वालिटी लस हुन्छ, त्यो पर्सपेक्टिभ देखिँदैन है। जुन चाहिँ मलाई प्यारलल नभएको चिज प्यारलल देख्न आउँछ क्या, अब त्यो प्यारलल देख्यो भने पर्सपेक्टिभ भएन है, कारण त्यो होइन। यो चाहिँ सर्टेन चाहिँ मतलब डिस्टेन्समा राख्नुपर्ने। अब अर्को कुरा यो चाहिँ मलाई अब लेन्थको कुरामा भयो होइन, अर्को चाहिँ कोन अफ भिजनबाट पनि गर्न सक्छौँ होइन।
नेहा डिस्टर्ब भएन तिमीलाई?
त्यो कोन अफ भिजनमा गर्दाखेरि जुन यो छ नि, जुन चाहिँ म यो मतलब आइ भयो भने यसलाई हेर्ने छ नि आइमा हो, त्यो कोन अफ भिजन मतलब के छ भने लेस देन 60 हुनु पऱ्यो क्या, यो एङ्गल हुनुपर्छ होइन, 60 डिग्री वा लेस होइन।
त्यो ढोका लगाइदिनु न। अँ प्लिज। अँ त्यहाँबाट मान्छे आएको आइरहेको थियो क्या।
मतलब त्यति भयो भने के हुन्छ त भन्दाखेरि जुन हामीले यो लेन्थ चाहिँ लिएको अनुसार फिक्स गर्छौँ नि हामी, त्यस्तै पर्ने हुन्छ क्या त्यो है। अब यो एङ्गल चाहिँ मतलब के जति जति बढ्दै गयो नि है, त्यति के हुन्छ भन्दाखेरि हाम्रो अस्ति पनि मैले देखाएको थिएँ नि, त्यो हात चाहिँ हाम्रो नजिक भयो भने हामी छुट्याउन सक्दैन नि होइन। सर्टेन मतलब त्यो सफिसियन्ट वा चाहिँ उसको जति
खै
सक्यो एउटा।
चाहिन्छ लेन्थ त्यति डिस्टेन्स हुनु पऱ्यो क्या अब्जेक्ट है, त्यसको कारण हो क्या त्यो।
इरेजर छ।
त्यसैले अब यो चाहिँ मलाई यो अब्जर्भर भयो, यस अब्जर्भरलाई एसपी भन्छ, स्टेसन पोइन्ट है। स्टेसन पोइन्टमा डाइरेक्ट चाहिँ मतलब एउटा पर्पेन्डिकुलर ड्र गरेर हामी डाइरेक्ट लाइन अफ भिजन भन्छ होइन। यो लाइनलाई चाहिँ हामी डाइरेक्ट लाइन अफ भिजन होइन, यो लाइनलाई ठिक छ। डाइरेक्ट लाइन अफ भिजनमा के त भन्दाखेरि अब्जर्भरबाट सिधा हेरेको जो सिन हो क्या त्यो होइन, वा पिक्चर भनेको है। त्यसैले यो भन्दा यो डाइरेक्ट लाइन अफ भिजन गएर कहाँ पिक्चरमा गएर मिट हुन्छ, ठिक छ। अनि त्यो मिट भएको पोइन्ट that is चाहिँ मतलब के हो, मतलब सेन्टर अफ भिजन होइन, यो सेन्टर भिजन भनेको यो होइन। डाइरेक्ट लाइन अफ भिजन गएर मिट भएर पिक्चर प्लेनमा जहाँ इन्टरसेक्ट गर्छ त्यो सेन्टर भिजन भयो, बुझ्यो होइन। अब के त पिक्चर अब्जेक्ट भयो, पिक्चर प्लेन भयो, स्टेसन पोइन्ट भयो, सेन्टर भिजन भयो है। अब एउटा के चाहियो त भन्दाखेरि के चाहियो त भ्यानिसिङ पोइन्ट चाहियो होइन। त्यो भ्यानिसिङ पोइन्टमा अब यो गर्दा के त भन्दाखेरि यो कर्नर, यो कर्नर, यो कर्नर, यो कर्नर चाहिँ पर्पेन्डिकुलर लाइन हो होइन, भर्टिकल। त्यो चाहिँ पिक्चर प्लेनसँग प्यारल भएकोले त्यसको भ्यानिसिङ लिनु पर्दैन हामीले होइन। यो लाइन र यो लाइन पनि मतलब त्यो साइड यो लाइन पनि मतलब के त पिक्चर प्लेनसँग प्यारल छ, त्यसको भ्यानिसिङ हुन्न। अनि पिक्चर प्लेन भ्यानिसिङ नभएको लाइन के त यो र यो हो होइन। त्यसैले यसबाट यो दुइटैसँग प्यारल लाइन यही हो नि होइन, त्यो डाइरेक्ट लाइन भिजनै हो नि कमन होइन भयो। त्यसैले यो सिबी पनि हो, भ्यानिसिङ पोइन्ट हुन्छ होइन। वान पोइन्टमा सिबी र भिबी चाहिँ एउटै हुन्छ है, प्लान त्यो प्लान सेटअपमा। तर हामीले चाहिँ पर्सपेक्टिभ ड्र गर्दाखेरि यो पोइन्ट लिन्नौँ फेरि होइन, पछि गएर हराइजन लाइनमा ट्रान्सफर गरिनुपर्छ है। त्यो किन भन्दाखेरि हामी फ्रन्टल पर्सपेक्टिभ बनाउनु भएकोले होइन। त पर्सपेक्टिभ भए अर्कै हुन्छ, तर फ्रन्टल पर्सपेक्टिभमा चाहिँ मलाई अगाडिबाट हेरेको हो नि होइन। अगाडिबाट हेर्दाखेरि त मलाई के हुन्छ, म यहाँ उभिरहेको यो उभिरहेको छु नि म होइन, मेरो आँखा त माथि छ नि होइन, त्यसो I level त माथि भयो होइन, त्यसमा भ्यानिसिङ पोइन्ट पनि त्यो आई लेभलमा पर्नै पर्छ क्या त्यो, त्यसलाई चेन्ज गर्नु भएन। एउटा चाहिँ सेटअप चाहिँ पुग्यो होइन, प्लान सेटअप चाहिँ भयो अब है। अब इलिभेसन सेटअप चाहिँ बनाउँदाखेरि के त भन्दाखेरि सबर अब यो अब्जेक्टको चाहिँ मतलब यो लेन्थ भनौँ होइन, वा चाहिँ उसको चाहिँ हाइटको कुरा लिएर चाहिँ नि यसबाट यदि कति तल लियो भने सहिलो हुन्छ भन्ने कुरा हुन्छ क्या त्यो है। धेरै नजिक भयो के त यो र यो चाहिँ त्यो हुनसक्छ होइन, ओभरल्याप हुनसक्छ हो कि होइन। फेरि धेरै तल गयो भने के हुन्छ, लाइन धेरै लामो तान्नुपर्छ नि, हामीलाई गाह्रो हुन्छ नि है। त्यस कारण सफिसियन्ट मतलब त्यो हाइटसम्म चाहिँ तल जाने होइन, त्यसलाई चाहिँ हामीले ग्राउन्ड लेभल मान्ने,
नौवटा छ नि।
म यसैलाई मानिदिन्छु है त। मतलब यो नै मतलब यहाँ यो फ्रन्ट भ्यू चाहिँ यहीँ भएको बेला यसैसँग चाहिँ ग्राउन्ड लेभल मान्छु, अनि यसैलाई लिनुहुन्छ क्या मैले हाइट होइन, त्यसलाई यसरी लिएको वा यहाँ नलिकन यहाँ लिए पनि हुन्छ है। अनि अर्को कुरा एउटा के थाहा पाउनुहोस् भने पर्सपेक्टिभ प्लान सेटअप र इलिभेसन सेटअप भनेको एउटा अर्कोसँग चाहिँ मतलब त्यो हो क्या त्यो होइन, सेपरेट हो क्या त्यो, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट छैन है। त्यस कारण तपाईँले चाहिँ यो पिक्चर प्लेन जहाँ लिएको छ यो जिएल चाहिँ यस्तै यहीँ नै लिनुपर्छ भन्ने छैन, यो चाहिँ जहाँ लिए पनि हुन्छ, ठिक छ। तर यति हो कि मतलब यो चाहिँ अलिकति मतलब त्यो इन्कन्भिनियन्ट ठाउँमा पऱ्यो भने नराम्रो हुन्छ, ओभरल्याप हुन्छ भन्ने मात्रै हो है, ठिक छ। अब यो जिएल लिएपछि अब के ड्र गर्नु पऱ्यो, इलिभेसन होइन, इलिभेसन त यो भइहाल्यो अब, ठिक छ। त्यसै यो इलिभेसन यो भइहाल्यो होइन, यही लिन्छु भने नि मैले इलिभेसन यदि यो नलिएको भए यहाँ समवेयर कहीँ चाहिँ बनाउनु पर्थ्यो होइन है। अब त्यति लिएपछि मलाई यो वान पोइन्ट पर्सपेक्टिभ बनाइरहेको छौँ हामी होइन, इन्टेरियर। त्यसैले हाम्रो के हुन्छ, त्यो I level कहाँ हुनु पऱ्यो भन्दाखेरि त्यो अब्जेक्टको चाहिँ बिचमा हुनु पऱ्यो क्या समवेयर कहीँ हो। सपोज रुम 3 मिटर होला, 4 मिटर होला होइन, हाम्रो I level कतिमा हुन्छ, 1.5 to 2 मिटरमा हुन्छ, ठिक छ। त्यसैले मलाई हाइट लिने 1.5 देखि 1.8सम्म लिने हामीले, बुझेर I level त्यो हराइजन लाइन है। त अहिले चाहिँ यो अब्जेक्टिभ भयो, यो चाहिँ नि जोमेट्रिकल अब्जेक्ट भएकोले के गर्छौँ भने हामी बिचबाट लियौँ है त। यो चाहिँ मलाई यो एचएल भयो, ठिक छ। अब्जेक्टको समवेयर बिचबाट लिने होइन। यदि चाहिँ मलाई बिल्डिङकै लिएको भए, रुममै लिएको भए चाहिँ के हुनु पऱ्यो, 1.5 मिनिमम हुनु पऱ्यो, 1.8 चाहिँ म्याक्सिमम हुनु पऱ्यो, ठिक छ। बिल्डिङको केसमा, बिल्डिङको रुमको केसमा है। अब यो जोमेट्री भएकोले चाहिँ मलाई अलिअलि मलाई फरक यताउता भए पनि के फरक छैन। अब इलिभेसन सेटअपमा मलाई एउटा जिएल हुनुपर्ने भयो, इलिभेसन भयो है, I level भयो, एचएल भयो। अब के चाहियो,
Vanishing point,
के चाहियो त अब element?
vanishing point, vanishing point होइन।
भ्यानिसिङ पोइन्ट है, भ्यानिसिङ पोइन्ट। मैले भने नि यो भ्यानिसिङ युज गर्नु हुन्न पर्सपेक्टिभ गर्नलाई, फ्रन्टल पर्सपेक्टिभ भएको भए होइन। जुन चाहिँ हामी इलिभेसन सेटअप बनाउँछौँ नि, त्यसको चाहिँ जुन एचएल छ नि हो, त्यसमा त्यो गर्नु ट्रान्सफर गर्नु पऱ्यो होइन। त्यसैले यो चाहिँ भिबी ट्रान्सफर, भर्टिकली ट्रान्सफर गर्दाखेरि कहाँ पऱ्यो भन्दाखेरि यहाँनिर पऱ्यो, यो भिबी भयो, ठिक छ। यो सेसन पोइन्टबाट तल पऱ्यो होइन। अनि यो एचएल यदि चाहिँ मलाई एसपीभन्दा माथि परेको भए माथि पर्थ्यो है। त्यो कुरा कमन सेन्स क्या हो है, त्यो युज मलाई हामीले युज गरेर चाहिँ बुझ्ने कुरा हो है। ओके, त्यसपछि अब यो इलिभेसन सेटअप पनि तयार भयो अब है।
दुइटै तयार भइसकेपछि अब हामी पर्सपेक्टिभ चाहिँ ड्र गर्न सक्छौँ। ठिक छ, बुझ्यो होइन? यो सेटअप पहिला बनाउनु पऱ्यो, हुनु पऱ्यो, अब पर्सपेक्टिभ ड्र गर्न सक्छौँ होइन। अब पर्सपेक्टिभ ड्र गर्दाखेरि मलाई के चाहिँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि अब्जेक्टको पार्ट कर्नर यदि पिक्चर प्लेनमा टच छ भने त्यहाँ ट्रु हाइट हुन्छ होइन। त्यसबाट मलाई सुरु गऱ्यो भने सहिलो हुन्छ क्या हामीलाई, बुझेर। अब यसपछि मैले अब मलाई पिक्चर प्लेन चेन्ज गरेर मलाई सिकाइदियो होला अहिले होइन। अब अब्जेक्ट रुल भनेको के त भन्दाखेरि यही अब्जेक्ट चाहिँ मलाई यस्तो भयो, यो अहिले म यो गरिरहेको छु नि होइन, त्यसको सट्टा मलाई यसरी पनि गर्न सकिन्छ हो, नछुवाइकन माथि हो। यही अब्जेक्टलाई चाहिँ मलाई के त अब यसरी पनि गर्न सकिन्छ काटेर होइन। अर्को चाहिँ मलाई अझ अगाडि पनि राख्न सक्छौँ हामी यसरी हो। त्यसरी हुँदाखेरि त्यो पिक्चर प्लेन कसरी चेन्ज हुँदाखेरि भ्यू कसरी चेन्ज हुन्छ भन्ने कुरा बुझ्नुपर्छ कि यहाँ, बुझेर। त्यो किन भन्दाखेरि पछि गएर तपाईँलाई पर्सपेक्टिभ ड्र गर्दाखेरि मतलब कुनै पनि पर्सपेक्टिभ मतलब ठुलो सानो हुन्छ क्या होइन। ठुलो प्रोजेक्टको ठुलो हुन्छ, सानोको सानो हुन्छ होइन। कहिलेकाहीँ हामीसँग मतलब प्लान सानो हुन्छ, एलिभेसन सानो हुन्छ होइन। त्यो सानो एलिभेसनबाट सानो प्लानबाट पनि ठुलो पर्सपेक्टिभ बनाउन सकिन्छ क्या, बुझेर। कहिलेकाहीँ हामीसँग ठुलो चाहिँ प्लान छ होइन, ठुलो एलिभेसन छ भने त्यसलाई पनि हामीले सानो गर्न सक्छौँ क्या। त्यो कुरा त्यो बेला चाहिँ मलाई हामीले त्यो जुन चाहिँ रोल उसको मलाई प्ले गर्नलाई यो कुरा बुझिराख्नुपर्छ क्या हामीले पिक्चर प्लेनको रोल होइन, बुझ्यो है। अब त्यसरी अब पर्सपेक्टिभ सुरु गर्ने कहाँबाट भन्दाखेरि ऊ यहाँबाट
खोइ त अस्ति
पिक्चर प्लेन, यसको चाहिँ नाम अब हामी यो नाम धेरै जाउँ होइन, एबी यो जिएच भयो होइन, यो चाहिँ मलाई इएफ भयो, यो चाहिँ सिडी भयो, ठिक छ। AB on picture plane, मतलब CD is also on picture plane होइन। त्यस कारण यसको हाइट ट्रु हाइट हुन्छ, बुझ्यो होइन। त्यसैले अब हामी यसरी यो पर्पेन्डिकुलर ड्रप गरेर तपाईँले डट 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 नगर्नुहोस् होइन, मैले फ्रेम भएकोले मात्रै दिएको हो होइन।
कत्रो ठुलो यार,
कन्टिन्युस लाइन दिन्छ, त्यो ब्रोकन लाइनमा दिनु हुँदैन क्या हामीले होइन, त्यो प्रोजेक्सन लाइन भनेको।
त्यो पनि सोच्दिनँ त्यो।
तिम्रो घर कहाँ कहाँ बस्छौ तिमी?
म त बुढानीलकण्ठ।
हो, अस्ति पनि लेट आयो होइन, आज पनि लेट भयो। उठ्ने चाँडै गर्नु पऱ्यो क्या अब है।
हस् सर।
ल है, एबाट ड्रप गर्नु, मलाई सिडीबाट ड्रप गर्नु, पिक्चर प्लेनमा परेको भए परेकोलाई होइन। अब यसको हाइट कहाँ छ? यहाँ छ होइन, ट्रु हाइट हुन्छ भनेको थिएँ मैले होइन। त्यो सब यो फ्रन्टको यो भएकोले हाइट अब यहाँबाट लिनु पऱ्यो हो। त्यसैले अब यो लाइन भनेको के त, यहाँ प्लेन भन्यो होइन अब, होइन? किन यो प्लेन मतलब पर्पेन्डिकुलर भएकोले चाहिँ मतलब लाइन बनिरहेको होइन।
कत्रो लामो लेखेको यो
अब यसले थ्रीडीमै आएन होइन, भएकोले चाहिँ यो प्लेन चाहिँ मतलब यो लाइन चाहिँ प्लेन यसरी बन्यो हो, ठिक छ।
उसले लामो लेखेको
होइन, भन्नु पर्दैन छोरो सरलाई।
अब यो के भयो, यो ए भयो होइन, यो बी भयो है।
ओ
यहाँ चाहिँ के त यो मतलब क्यापिटल लेटरमा डिनोट गरौँ मतलब थ्रीडीलाई होइन। त्यस्तै यो सिडी भएकोले यो सी डी भनौँ होइन। अब त्यसको मतलब फ्रन्ट प्लेन चाहिँ आयो, ठिक छ। अब यो चाहिँ हामी इन्टेरियर गर्दैछौँ। इन्टेरियर भएकोले के त भन्दाखेरि भित्रको देख्नु पऱ्यो होइन, बुझ्यो है र। यसले के त मलाई यसरी काटेको हो क्या, यो चाहिँ मतलब कहीँ चाहिँ रुम यस्तै मतलब यस्तै होला होइन, यहाँ काटेर यसरी हेरेको हो क्या यो होइन, ठिक छ। अब यसैमा पनि हामी डिटेलमा जाँदाखेरि यो पिक्चर प्लेन छ नि, यो यहाँ राख्न या जहाँ पनि राख्न सक्छौँ त्यो पनि है। यो इन्टेरियरमा पनि मलाई यो पिक्चर प्लेनले ठुलो सानो बनाउन सक्छौँ हामी, बुझ्यो है र। त्यसैले अब यो अगाडिको प्लेन आयो। अब चाहिँ मलाई के छ भन्दाखेरि अब यो कर्नर र यो कर्नर थाहा पाउनु पऱ्यो होइन, त्यो भित्रको चाहिँ थाहा पाउनलाई देख्नलाई हो कि होइन।
ए दा, यो कुन चाहिँ पर्सपेक्टिभ हो?
त्यसैले के त भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट जुन यो कर्नर यो कर्नर जोडेको लाइन भ्यानिसिङ लिएको पोइन्ट हो कि होइन। त्यो भनेको पिक्चर प्लेनसँग प्यारल नभएको लाइन हो कि होइन। यो पनि प्यारल नभएको लाइन हो।
यसको चाहिँ भ्यानिसिङ पोइन्ट पत्ता लगाएको हामीले होइन, पर्सपेक्टिभ ड्र गर्नलाई चाहिँ यहाँबाट यहाँ सिफ्ट गरेको, बुझ्यो? त्यसरी यो चारै यो दुइटै कर्नरबाट यो कर्नर पत्ता लगाउन के गर्नु पर्यो? भ्यानिसिङ गर्नु पर्यो। कहाँ? भ्यानिसिङ पोइन्टमा है। त्यो भ्यानिसिङ किन गरेको भन्दाखेरि त्यो जुन लाइन मतलब हामी अहिले टप भ्यूमा मतलब त्यो पिक्चर प्लेनसँग पर्पेन्डिकुलर भएकोले होइन, प्यारलल नभएकोले, प्यारलल भएको भए त भ्यानिस पनि हुन्न होइन, हामीले जानिन्थ्यो।
ओ रहेछ मसँग लेजर।
नाइस।
क्लियर छ यो भ्यानिसिङ पोइन्ट युज गरेको है। यो लाइन यो लाइन पिक्चर प्लेनसँग प्यारलल नभएकोले यसको भ्यानिसिङ पत्ता लगाएकोले मतलब भ्यानिसिङ पोइन्टमा भ्यानिस गराएको होइन, त्यो प्रिन्सिपल हो होइन, थ्योरी। अर्को कुरा अब के एउटा बुझ्नु पऱ्यो भने एबिसिडी त मलाई पिक्चर प्लेनमा छ होइन, तर यो कर्नर र यो कर्नर पिक्चरमा छैन होइन। त्यो नभएकोले के गर्नु पर्छ अब? यसको भिजुअल रे बनाउनु पऱ्यो होइन। त्यो भिजुअल रे किन बनाउनु पऱ्यो भन्दाखेरि पियर्सिङ पोइन्ट पाउनलाई होइन। पियर्सिङ पोइन्ट भनेको के हो त भन्दाखेरि त्यो जुन अब्जेक्टको कर्नर छ त्यसको पिक्चर प्लेनमा लोकेट गर्ने के, बुझ्यो र? त्यो टाढा भएको कर्नरलाई त्यो पिक्चर प्लेनमा बनाउनलाई होइन। त्यसैले मलाई के छ यो दुइटै कर्नर स्टेसन पोइन्ट यसरी जोड्नु पऱ्यो है त, भिजुअल रे बनाउने। जुन कर्नरको मतलब चाहिँ पिक्चर प्लेनमा छैन त्यसको चाहिँ मतलब हामीले त्यो पोइन्ट चाहिँ पिक्चर प्लेनमा लोकेट गर्न चाहिँ जुन चाहिँ मतलब रिक्वायर्ड पोइन्ट्सहरू छ त्यो कर्नरहरू स्टेसन पोइन्टमा जोड्ने होइन। अनि त्यो जोडेको लाइनलाई हामी के भन्छौँ? भिजुअल रे होइन। त्यो भिजुअल रे हो, ठिक छ। त्यो भिजुअल रे ड्र गरिसकेपछि मतलब स्योरली के त यो पिक्चर प्लेनमा दुईवटा पोइन्ट भन्यो होइन, जतिवटा चाहिँ भिजुअल रे तान्छौँ नि हामी त्यति नम्बर अफ चाहिँ भिजुअल पियर्सिङ पोइन्ट बन्दै जान्छ होइन। एउटा भिजुअल रेको एउटा पोइन्ट हुन्छ, ठिक छ। अब त्यो भनेको के त भन्दाखेरि यो कर्नर यहाँ लोकेट भयो, बुझिरहेछ है। अब त्यो आइसोमेट्रिक बनाउँदाखेरि त्यो छैन, पिक्चर प्लेनको मतलब छैन क्या हामीलाई होइन। त्यो चाहिँ मतलब कमन कुरा हो क्या त्यो होइन। तर यहाँ चाहिँ त्यस्तो कुरा होइन है। यहाँ चाहिँ मलाई चारवटा कुराले चाहिँ नि गभर्न गरिरहेको हुन्छ, पिक्चर प्लेनले, अब्जेक्टको पोजिसनले, आई लेभलले होइन। त्यस कारण चाहिँ मलाई के त अब यो पिक्चर प्लेनमा चाहिँ यो पियर्सिङ पोइन्ट चाहिँ बनाएकोले अब त्यो कर्नर भनेको भर्टिकल भएकोले बुझ्यो र, त्यहाँबाट भर्टिकली ड्र गर्ने, ठिक छ है।
वानसम्म सक्नु लाग्यो फेरि।
यो कर्नर भर्टिकल भएकोले भर्टिकल ड्र गर्ने है। अर्को कुरा यहाँबाट पनि त्यही हो, होइन। के छ भने मतलब भर्टिकल लाइन भर्टिकलै हुन्छ, हरिजेन्टल लाइन हरिजेन्टलै हुन्छ कि त्यो मतलब प्रिन्सिपल हो त्यो है। खालि के त भने हामीले पर्सपेक्टिभमा मतलब जुन लाइन पिक्चर प्लेनसँग मतलब प्यारलल हुन्न त्यसको भ्यानिसिङ पोइन्ट हुन्छ होइन। त्यसलाई कसरी मतलब युज गर्ने भन्ने कुरो जान्ने मात्रै हो है। अब अर्को एउटा यहाँ जान्नुपर्ने के कुरो छ भने नि यो पोइन्ट र यो पोइन्ट चाहिँ जोडेको लाइन हरिजेन्टल छ, राइट हरिजेन्टल। त्यसैले यो पोइन्ट र यो पोइन्ट जुन बन्न आयो नि होइन, यो पोइन्ट र यो पोइन्ट जोड्दाखेरि हरिजेन्टलमा जोड्नै पर्छ होइन, त्यो हुनै पर्छ। क्लियर है। त्यस्तै मलाई तलको पनि त्यस्तै छ होइन, यसको तलको लाइन पनि प्यारलल छ नि, हरिजेन्टलै हो नि त्यो पनि। त्यस कारण यो पोइन्ट पनि योसँग जोड्दाखेरि ठ्याक्क हरिजेन्टली जोड्नु पर्यो है। अब भिजुअल लाइन्सहरू के के भिजुअल लाइन्स भन्दाखेरि यो भिजुअल लाइन होला होइन, यो भिजुअल लाइन होला, यो भिजुअल लाइन होला, यो भिजुअल लाइन होला, यो भिजुअल लाइन होला होइन, यो भिजुअल, यो भिजुअल होला, यो भिजुअल होला है। अब यो के त भने कुनै रुम हो भनेर चाहिँ हामीले एज्युम गऱ्यो भने के के देख्छौँ भन्दाखेरि यो सिलिङ जस्तो देख्छौँ हामी अब हो, यो फ्लोर जस्तो देख्छौँ होला होइन, यो चाहिँ मलाई साइड वाल जस्तो देख्छौँ होला, यो साइड वाल जस्तो देख्छौँ है।
वान।
अनि पछि मलाई हामी डिटेलमा चाहिँ मलाई रुमको वा चाहिँ मलाई बिल्डिङको गर्दाखेरि भनौँ न, अब यो अहिले लाइन मात्रै दिएन मैले होइन, पछि चाहिँ के हुन्छ यो हुन्छ होला होइन, वाल थिकनेस हुन्छ होला त्यहाँ, हो कि होइन?
त्यस्तै के हुन्छ यहाँ चाहिँ अब यतापट्टि झ्याल हुन्छ होला होइन, त्यो सबै नै मलाई अब त्यो डिटेलमा गरेर जाने होइन। यो सिम्पली चाहिँ अहिले चाहिँ वान पोइन्ट के हो कसरी गर्ने भनेर सिकाएको मात्रै हो, ठिक छ, बुझ्यो? त्यसो अब यो चाहिँ मतलब के यो जिएच भयो होइन, यो चाहिँ मलाई इएफ भयो है। तपाईँले मलाई कन्फ्युजन मतलब नहुनलाई मलाई यो अल्फाबेट यो चाहिँ मलाई त्यो लेखिरहेको हुन्छ होइन,
अर्को लाइन चाहिँ अन गरिहाल्छ गर्ने बिर्सेको।
गर्ने देखाउने मात्रै लेखिरहेको हुन्छ।
मलाई एक्सपेरिमेन्ट टू देखाउन त्यस्तो एक्सपेरिमेन्ट नम्बर टूको अब्जेक्टिभ
वान पोइन्ट इन्टिरियर भयो है।
यही रहेछ।
ठिक छ, बुझेछ सबैलाई?
मैले त बुझाएँ।
अब इलिभेसन सेटअपमा म यो प्लान र इलिभेसन सेटअप चाहिँ अब यो टु पोइन्टको गरेमा त्यसै गरी बनाउनु पऱ्यो हामीले होइन। फर्स्ट चाहिँ हामीले पिक्चर प्लेन मतलब बनाउनु पर्छ होला होइन है। त्यसपछि अब हामीले यसमा जुन यो हामीले बनाउनु छ, देख्नु छ होइन, यो हो होइन इन्टेरियर डेट। प्लेनभन्दा अगाडिको चाहिँ हामीले फाल्ने हो होइन, रिमुभ गर्ने हो। त्यसले यसरी चाहिँ डट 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 गरेर बनाइदिए पनि हुन्छ, तपाईँले यसरी यो बनाएको छ भने ठिक छ है। अब हामीले बनायो यो चाहिँ भयो होइन। त्यस कारण मलाई हामीले पहिला फर्स्ट चाहिँ मतलब यो पोइन्ट लिनु पऱ्यो, यो पोइन्ट एबी हो। त्यसपछि यो एङ्गल है, यो मलाई भनौँ अल्फा भयो, यो बिटा भयो भन्दाखेरि अल्फा एङ्गल कति छ होइन, त्यो नापेर होइन, त्यो जे पायो त्यही एङ्गल राख्ने होइन फेरि होइन, यो एङ्गल बराबर हुनु पऱ्यो है, अदरवाइज ट्रु पिक्चर प्लेन हुँदैन, ट्रु पर्सपेक्टिभ बन्दैन लियो है। त्यसपछि अब यो नाप्यो होइन, नापेर चाहिँ सिडीको चाहिँ मलाई लेन्थ दियो हो। त्यसपछि मलाई यो लेन्थ दियो होइन। तपाईँले मेजरमेन्ट गरेर राख्नुभयो। यो चाहिँ अब एबी भयो होइन, यो सिबी भयो, यो इएफ भयो, ठिक छ
त्यो जे रेडी छ त्यही रेडी।
एउटा मात्रै।
है। यो लेन्थ बराबर यो लेन्थ राख्नु पऱ्यो हो, यो एङ्गल बराबर यो एङ्गल राख्नु पऱ्यो होइन। त्यस्तै यो लेन्थ बराबर यो लेन्थ राख्नु पऱ्यो, यो एङ्गल बराबर एङ्गल राख्नु पऱ्यो, ठिक छ। अब यो चाहिँ मलाई हामी टु पोइन्ट भएकोले के त भन्दाखेरि अब्जेक्टलाई एङ्गलमा राख्नुपर्ने भयो क्या हामीले है। एङ्गलमा राख्नु पर्ने भएकोले हामीले एङ्गुलर पर्सपेक्टिभ भन्ने हो क्या यसलाई होइन। यो प्यारलली राखेको त प्यारल पर्सपेक्टिभ भयो वान पोइन्ट भनेको, टु पोइन्ट भनेको चाहिँ एङ्गुलर पर्सपेक्टिभ होइन। किनभने मतलब एङ्गलमा नराखिकन टु पोइन्ट बन्दैन के, बुझ्यो र? त्यसैले राख्नु पऱ्यो है। अब यहाँ पनि मलाई हामीले कति तार राख्नुपर्ने, यो डायगोनल लेन्थ लिने, ठिक छ। डायगोनल लेन्थ लियो होइन, यसलाई चाहिँ मलाई ट्राइसेक्ट गर्यो, बिचमा पर्नु पऱ्यो क्या त्यो है। यहाँ पनि त्यही हो, यो डायगोनल लेन्थको मिनिमम चाहिँ 1.5 होइन, 2 टाइम्स। तर कहिलेकाहीँ होइन बिल्डिङ गर्दाखेरि मलाई यो 1.5 पनि नगरिकन 1 टाइम जाने भए पुग्ने हुन्छ कि त्यहाँ। त्यो किन भन्दाखेरि त्यो बिल्डिङको गर्दाखेरि त्यो जुन चाहिँ प्लान छ नि ठुल्ठुलो हुन्छ नि, त्यो एउटा सिटमा जाने मतलब त्यो गाह्रो हुन्छ कि त्यहाँ एडजस्ट गर्न है। त्यस कारण यो डिस्टेन्स चाहिँ अलिकति कम गरेमा केही फरक पर्दैन, ठिक छ।
1.3 भन्दा कम।
तर 1 टाइम भन्दा घटाउनु होइन नियरली है। त्यो 1 टाइम भन्दा घट्यो भने फेरि एगेन डिस्टर्सन आउँछ कि बिल्डिङमा पनि, त्यो इन्टेरियरमा पनि होइन, बिल्डिङ इन्टेरियरमा पनि। सपोज मैले माने अब यो चाहिँ यस्तो माने मैले होइन है। अब के त भन्दाखेरि यो पनि मलाई पिक्चर प्लेनसँग प्यारल छैन, यो पनि पिक्चर प्लेन प्यारल छैन हो। त्यस कारण के त अब यो दुइटैसँग प्यारलली लिएर जाने पिक्चर प्लेनमा भ्यानिसिङ पोइन्ट बनाउनु पऱ्यो, त्यही हो नि त है। त्यसरी एउटा पोइन्ट यसरी बनाउनु पऱ्यो
म्याम, बनाउनु चाहिँ के एफएचएसको? एफएचएसको बनाउनु चाहिँ के हो?
हो, यससँग प्यारल
धेरै बनाइदियो।
हँ?
गर्दै अर्को योसँग प्यारल गर्दै जाऊ,
एफएचएसमा के बनाउने भन्दै थियो?
तल्लो भिपी
म त सबै बनाउने होइन नि त फेरि।
है। अब यो एङ्गलमा राखेकोले, एङ्गुलर भएकोले दुईवटा पोइन्ट बन्यो अब भ्यानिसिङ
हँ?
कसरी बनाउने?
पोइन्ट होइन है। त्यस कारण मैले के त भने यो एक्सटेरियर र चाहिँ मलाई इन्टेरियरमा खास फरक छैन
के खाएको?
कसरी बनाउने त्यसरी त?
होइन, त्यो जुन चाहिँ मलाई अब्जेक्ट चाहिँ फरक होला होइन, तर प्रोसेस चाहिँ एउटै हो है।
मैले त छोएको नि छैन। अनि अस्ति क्लासमा के गर्यो त? क्लासमा के पर्सपेक्टिभ।
अब अर्को कुरा तपाईँलाई म भन्छु के त भने एउटा कुरा इन्ट्रेस्टिङ अझ के छ भने नि, यो हेर्नुहोस् है त, म यतिमा राख भनेर भने नि मैले होइन, मलाई यो एक्सटेरियर भएको भए जतिजति मतलब यहाँसम्म आउँछ त्यो यताको सबै चाहिँ देख्छ के, डिटेलिङहरू के होइन, जति यताको यताको डिटेलिङ देख्छ होइन, बुझ्यो है।
अनि क्लासमा के गर्यो त? केही बनाउनु भने पर्सपेक्टिभ। भनेपछि मैले गरेको छैन नि। अनि क्लासमा गरेन, केही बनाएन? त्यही म्यामले फोटो दियो, त्यसको पर्सपेक्टिभ गर भन्यो, अनि त्यही गरेको के। गर्यो? म्यामले जे फोटो दियो नि, त्यो फोटोलाई हेर्दै स्केच कपीमा सार्यो। जहाँ छ त्यो त्यही सार्यो।
अनि इन्टेरियरमा के हुन्छ भन्दाखेरि राइटमा आयो भने चाहिँ लेफ्टको पार्टको डिटेलिङ देख्छ राम्रो होइन, लेफ्टमा गयो भने राइटको इन्टेरियर पार्ट देख्छ त्यो बढी।
पर्सपेक्टिभ के थियो त? आयो भएन। मात्र उल्टो बनाइदियो, उसले गर्यो, उसले गर्यो।
के?
त्यसका यो चाहिँ प्ले गर्ने कारण त्यो हो होइन, राइटमा जाने कि लेफ्टमा जाने भनेर होइन, त्यस्तो एक्सट्रिम पोइन्टबाट बियोन्ड नजाने, बुझ्यो।
पर्सपेक्टिभको सिकाउन हौ यो कुरा त।
यहाँसम्म जान सक्छौँ मोरलेस, यहाँसम्म जान सक्छौँ, यहाँबाट यता पनि नजाने, यहाँ यता नजाने क्या है। त्यो भयो भने के त भनेको जुन पर्सपेक्टिभ बनिने पर्सपेक्टिभ ब्यालेन्स देखिने अरे क्या त्यहाँ, बुझ्यो र है। त्यो पार्ट जुन बनिने चाहिँ पर्सपेक्टिभ पार्ट त्यो ब्यालेन्स हुने राम्रो देखिने है। त्यस कारण यहाँदेखि यहाँसम्म बिचमा यतिमा पर्नुपर्छ भन्ने कारण त्यो है। खालि के छ अलिकति मलाई ठुलो सानो वा डिटेलिङहरू राम्रो देख्ने नराम्रो देख्ने मात्रै
त्यो फर्मेटै निकाल्नु
फोटो
हो, त्यति हो है।
हँ?
अब प्लान सेटअपमा मतलब के त अब पिक्चर प्लेन बन्यो, अब्जेक्ट बन्यो होइन, स्टेसन पोइन्ट भयो होइन, ठिक छ।
के हुन्छ?
यो अब यो सिबी हो है, तर टु पोइन्टमा सिबी र त्यो चाहिँ मतलब त्यो एउटै ठाउँ पर्दैन, अब यहाँ मात्रै पर्छ हो, तर यहाँ चाहिँ मलाई सेपरेट होइन।
गर्छ नि।
यो सिबी भन्दा चाहिँ लेफ्टमा पर्छ भिपी होइन, अर्को चाहिँ राइटमा पर्छ है।
यो सिट भयो होइन,
अनि त्यसैले पछि गएर हामी के भन्छौँ भन्दाखेरि एलभिपी राइट यो आरभिपी भन्ने के हो है।
यताबाट पोइन्ट हो, अनि एउटा पोइन्ट लियो भने यस्तो आउँछ।
लेफ्टमा पर्नेलाई चाहिँ लेफ्ट भ्यानिसिङ पोइन्ट भन्ने, राइटमा पर्नेलाई राइट भ्यानिसिङ पोइन्ट भन्ने, ठिक छ है।
यो यता यो यो भयो होइन, यो भनेको वान पोइन्ट भयो होइन, पोइन्ट
अब यो मैले चाहिँ के त भन्दाखेरि प्लान सेटअप इलिभेसन
यो बनाउने
भयो।
एउटै सिटमा गर्दाखेरिको त्यो हो क्या, यो मेथड हो यो।
यस्तो
तर अर्को मेथड के छ भने प्लान सेटअप एउटा सिटमा, इलिभेसन सेटअप एउटा सिटमा पनि गर्नुहुन्छ,
भयो माइक्रो बनाउने
बुझ्यो र। त्यो चाहिँ मलाई कहिलेकाहीँ मलाई टाइम भयो वा चाहिँ नि इन्ट्रेस्ट स्टुडेन्टको भयो भने म त्यो सिकाइदिन्थेँ होइन, त्यस्तो पनि गर्नुहुन्छ हामीले, बुझ्यो है र, सेपरेट।
अब त्यही बनाउनु
डिटेलिङ छ यसमा।
सिम्पल हो
ओके,
यस्तो।
अब पुग्यो त हाम्रो प्लान सेटअपमा बनाउन पुग्यो, एलिमेन्टहरू निकाल्न पुग्यो पुगेन,
टिपी भइहाल्यो। यता भनेको
सेम।
पिक्चर प्लेन भयो, अब्जेक्ट भयो, स्टेसन पोइन्ट भयो, सेन्टर भिजन भयो होइन,
गर्छ, यता यस्तो पोइन्टहरू जोडेर
यसमा फेरि यो पोइन्ट किन?
भ्यानिसिङ पोइन्ट भयो, पुग्यो होला हो, त्यो भयो, कम्प्लिट भयो होइन प्लान सेटअप।
यो छ नि त
अब इलिभेसन सेटअपमा जाँदाखेरि यहाँ पनि मलाई त्यही दिन्छु म होइन, यो यसलाई यो म अलिक छिटो गर्नलाई मैले गर्नु खोजिरहेँ मैले होइन
विन्डोको लागि, ठिक छ। विन्डो यो फ्रेममा यताबाट यता भनेको विन्डो हुन्छ, यताबाट यता भनेको विन्डो हुन्छ।
यसमा पनि यो तलबाटै लिएर आएको हो।
है।
यो
यो ग्राउन्ड चाहिँ लिएर यहाँ लियो,
यो पोइन्टबाट
पोइन्टबाट त्यही गरेर अनि यो यसमा पनि यही पोइन्टबाट गरेको।
इलिभेसन मैले यही बनाएँ, यही लिन्छु म होइन, यही लिन्छु।
यो पोइन्ट हामीले
कुन कलर?
वा चाहिँ म त्यो नलिएको भए चाहिँ यहाँ समवेयर कहीँ चाहिँ तपाईँले
यो टावरको साइडलाई कनेक्ट गरेको हो। यो
उसँग छ
बनाउनुपर्छ,
पोइन्टमा आउँछ, यो बनाएको हो।
मेरो ब्लू ब्ल्याक पेन।
ठिक छ। त्यो बनाउनु पर्छ, यो बनाउने होइन, यो इलिभेसन बनाउने, बुझ्यो र।
अनि त्यसपछि यो पोइन्टबाट हल्का तल गरेर यो लगेको हो यहाँबाट। त्यसपछि यहाँबाट यो बनाएको होइन, डिटेलिङ।
त्यो डिटेलमा त्यो
अब त्यसपछि मलाई के त भने हामीले अब के चाहियो, अब एउटा
अनि त्यसपछि यसलाई र यसलाई फेरि जोइन गरेको, यो जोइन गरेको।
ग्राउन्ड लाइन भयो, इलिभेसन भयो होइन, अब के चाहियो
त्यो स्याडो हो, स्याडो हो त्यो, त्यसको स्याडो हो,
यो उल्टा हो। ए सरी सरी सरी।
स्याडो हो।
यसमा त्यही कुरा हराइजन लाइन एच हो वा I level है।
त्यति हो, यो चाहिँ ट्यान्जेन्ट हो एउटा, त्यति हो। अनि यताबाट फेरि यताबाट
I level मतलब यसमा पनि त्यही गरौँ बिचमा,
त्यो चाहिँ यसको लागि यस्तो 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 यस्तो, त्यति हो।
ठिक छ होइन। अब्जेक्टको बिचबाट चाहिँ पास गरौँ होइन, भयो
यसको अब यसको चाहिँ तिमी अब यसलाई यस्तो गर्छ नि होइन, यसरी लिने, पोर्ट्रेटमा
है। अब हामीले पर्सपेक्टिभ ड्र गर्दाखेरि सधैँ चाहिँ मतलब यो एक्सेलमा ट्रान्सफर गरिनुपर्छ होइन।
यो दुइटा अर्कै अर्कैमा बनाउनु पर्न।
त्यसैले यो भर्टिकल्ली ड्रप गर्दै
त्यस्तो लागेन मलाई, मलाई होइन।
यत्तिकै।
त्यसपछि यो पनि यो च्याएर तिमीले यो च्याएर यस्तो क्रस गर्ने हो, यो चाहिँ यस्तो नगर है, यो हल्का गऱ्यो
भिपी भयो है। सेन्टर भिजनबाट लेफ्टमा पर्ने भएकोले एलभिपी भन्ने,
गर्ने, यहाँबाट चाहिँ ठ्याक्क गर
ठिक छ। तपाईँले एलभिपी आरबिपी भनेर लेख्दाखेरि के फरक हुन्छ भने त्यो जुन युज गर्दाखेरि माथिको युज गर्नु हुँदैन हामीले, टप भ्यूमा पत्ता लगाएको चाहिँ नि मतलब सिबी त्यो के अरे त्यो भ्यानिसमेन्टको त्यो युज हुँदैन होइन,
यता यो यता माथि
ए, त्यही हो।
तल्लो युज हाई लेभलको भ्यालु युज गर्ने हो।
अब यसरी
त्यसैले त्यो कन्फ्युजन नहुनलाई चाहिँ हामीले एलभिपी भनेको कारण त्यो हो होइन।
के अरे गर्ने, यताबाट गर्ने,
त्यस्तै यहाँबाट पनि ड्रप गर्नु होला हो।
यो लाइन मात्रै तल गरेर
यो पनि अब चाहिँ भ्यानिसिङ पोइन्ट भयो होइन।
यति हो।
यहाँभन्दा यहाँ राइटमा पऱ्यो यो आरबिपी,
यो पनि त्यही हो।
यो हल्का माथि, यो जुन छ यो हल्का माथि कि त्यस्तै तलै?
ठिक छ। अब भ्यानिसमै युज गर्दाखेरि एलभिपी यो युज गर्ने, आरबिपी यो युज है, ठिक छ।
त्यो ठ्याक्कै अलि बिचमा छ त्यता यसमा यता
अब त्यो मैले अघि चाहिँ मलाई भने नि यो प्लान सेटअप एलिभेसन सेटअप
यो यति डिटेलिङ कसरी बनायो?
त्यो त अब
छुट्टै सिटमा बनाउनु हुन्छ भने नि मैले होइन।
लेयर वाइज गर्ने हो। पहिला यो बेस भयो, अब यता अझै बनाउने हो, त्यो त्यस्तो हो क्या।
यो चाहिँ मलाई कुन बेला बनाइन्छ भन्दाखेरि सानो प्लान छ होइन, ठुल्ठुलो गर्नु पऱ्यो भने त्यसरी गरिन्छ कि त्यो मेथड।
यति डिटेलिङ कसरी हुन्छ यति सानो ट्रिजहरू पनि,
जति टाइम्स पनि हामी एनलार्ज गर्नुहुन्छ होइन, डबल साइज गर्नु पऱ्यो 2 टाइम्स एनलार्ज गरौँ होइन।
यो कारहरू पनि?
त्यो भन्दाखेरि के त भन्दाखेरि यो जति हाइट छ त्यो डबल गरौँ होइन, यो चाहिँ हाई लेभल पनि
तिम्रो कब बनायो? तिम्रो कब बनायो?
खै सल्युसन कहिले हो थाहा,
3 टाइम्स 3 टाइम्स हो, त्यो प्रपोर्सनेटली
के अरे?
सल्युसन कहिले हो थाहा छैन।
चाहिँ नि बनाउने हो क्या त्यो है। यसमा पर्सपेक्टिभमा धेरै कुराहरू चाहिँ फ्लेक्सिबल छ है, त्यो रिजिड छैन होइन।
खतम
त्यो मेथड्स पनि मलाई रिजिड छैन वास्तविक होइन, त्यो धेरै सहिलो छ क्या वास्तविक। तर बेसिक मतलब जुन त्यो फन्डामेन्टल कुराहरू चाहिँ नि बुझेन भने चाहिँ हुँदैन, मिल्दैन फेरि है। त्यति कुरा याद गर्नु होला। ओके, अब हामी मतलब चाहिँ जुन भनौँ न अब एबी र इएफ चाहिँ पिक्चर प्लेनमा छ, त्यस कारण यहाँको हाइट यहाँको हाइट टु हाइट हुने भयो, ठिक छ।
यो मिलाइदेऊ न।
एकछिन ल,
त्यसैले यहाँ हामी ड्रप गरौँ
म तिम्रो लेखिदिन्छु, तिम्रो ह्यान्डराइटिङले मिलाइ।
होइन पर्दैन पर्दैन पर्दैन।
होइन, म लेखिदिन्छु रहेछ। लेखिदिने मेरो। अँ, यतिको पनि।
ड्रप गरौँ, किनभने यो यसको चाहिँ मतलब हाइट के त अब पर्पेन्डिकुलर छ होइन, भर्टिकल छ, सबै लजिक छ क्या यसमा है। त्यसैले यो म्याथमेटिकल लको बेसिसमा डेभलप गरेको भनेको कारणले त्यही हो।
इरेजर।
अर्को नेक्स्ट अब यो हाइट चाहिँ मलाई यहीँबाट ट्रान्सफर गरौँ हामी हो, यही हाइट ट्रान्सफर गरौँ, किनभने यो टु हाइट टु हाइट भएकोले डाइरेक्ट इलिभेसनमा लिएँ मैले होइन। अब यो कर्नर के त अब यहाँ पर्सपेक्टिभमा लाइन देख्यौँ होइन, यो माथिको चाहिँ ए होला, यो बी होला हो, त्यसैले अब यो ई होला, यो एफ होला, हो कि होइन है।
यो
ओके, अब यो भनेको के त भने यसको प्लेन हो होइन, यो जुन चाहिँ रुमलाई यसरी काट्यो कटिङ प्लेनले, कटिङ प्लेनले काटेको ठाउँको चाहिँ नि मतलब पार्ट
कसरी बनायो कि?
ओए ओए साइन भइसक्यो तिम्रो?
होइन। अब हेर्नुहोस् है त, यहाँ चाहिँ ट्रायङ्गुलर छ, यहाँ चाहिँ मतलब यो रेक्ट्याङ्गुलर कसरी भयो भनेर भन्ला होइन, किनभने यो पोइन्ट र यो पोइन्ट जोडेको लाइन त हरिजेन्टल छ नि, त्यसरी हरिजेन्टल भएर आएको हो क्या, बुझेर।
कसरी बनायो?
यससँग तलको लाइन प्यारलल भइरहेकोले हरिजेन्टल, त्यसैले यो पोइन्ट यो पोइन्ट
यसरी निस्कन्छ।
ल
जोड्दाखेरि हरिजेन्टल भएको हो। त्यस कारण यहाँको पर्सपेक्टिभ के त यस्तो भएको हो, ठिक छ।
के हो?
अब सिडी भन्ने चाहिँ मतलब थाहा हुनु पऱ्यो होइन। सिडी थाहा हुनलाई चाहिँ दुईवटा मेथड छ। एउटा मेथड एउटा ज्योमेट्री युज गर्ने, यो लाइन र यो लाइनको इन्टरसेक्सनबाट यो पोइन्ट बन्छ, एउटा कन्सेप्ट होइन। अर्को कन्सेप्ट के त भन्दाखेरि यो लाइन मलाई योसँग प्यारलल नगएकोले भ्यानिसिङ युज गर्ने हो, अनि यसको पियर्सिङ पनि युज गरेर यो लाइन आउँछ, ठिक छ। अर्को मेथड यो लाइन मतलब
के गर्ने
खै के गर्नुपर्छ त्यो बुझेको छैन।
पिक्चर प्लेनसँग प्यारलल छैन, त्यसै यो लाइन चाहिँ भ्यानिसिङ गर्ने राइटमा, त्यो भ्यानिसिङ गर्ने राइटमा यसको पियर्सिङ
यो तिम्रो साइड भ्यूबाट हेर्नु साइड भ्यूबाट
यस्तो
लिएर चाहिँ ड्रप गर्ने, बुझ्यो र?
यो हुनुपर्छ यो
तिनवटा मेथड होइन। एउटा चाहिँ मलाई त्यो ज्योमेट्री युज गर्ने होइन, त्यो लाइनहरू इच अदर चाहिँ इन्टरसेक्टिङ भएर चाहिँ यो कर्नर बनायो भने चाहिँ नि
तिम्रो छाप्न मिल्छ भने यसले छाप्नु जस्तो लागिरहेको छ।
नछाप्नु पेन्सिलको त्यो सेड त्यो
डाइरेक्ट आउँछ है। अर्को मेथडमा चाहिँ पियर्सिङ पोइन्ट लिएर गर्ने होइन, बुझ्यो भनेको है।
होइन,
यो कहाँ कहाँबाट जाने भन्दाखेरि मतलब यो र यो भनेको यो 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 भएकोले यो यसबाट यो यसबाट यो जानुपर्ने होइन।
त्यो
यसबाट यो भनेको लाइन राइटसँग प्यारलल छ, त्यसैले यो पोइन्ट ए र बीबाट चाहिँ राइटमा भ्यानिस गर्नु पऱ्यो हो।
के भन्छ
यहाँबाट यो पोइन्ट पाउनु भनेको के त, यो लाइन लेफ्टसँग प्यारलल छ, त्यसैले यो र यो कर्नरबाट लेफ्टमा भ्यानिस गर्नु पऱ्यो हो, हो कि बुझ्यो?
सज है? यो तिमीले के गरेछौ भने होइन, यही तिमीले बनाएको सेम
यो हामी यहीँ च्यातेर दिने हो कि अझै बनाउने अर्को?
सेम बनाएको।
साइड भ्यूमा त बनाएको बनाएको छ कि
चेन्ज गर्न चाहिँ सक्दिनँ ट्रेसिङ पेपरले।
म पनि त्यही गर्न सोचिरहेको थिएँ।
यो
टु they they they
अँ,
तपाईँले छ नि यो पर्सपेक्टिभ जति राम्रो
गरिदिन्छु।
नभन्छ।
बुझ्यो होइन,
एफएचएसको भयो तिमीलाई
त्यही हो नि त।
जति राम्रो चाहिँ त्यो हो, त्यति तपाईँहरूको पछि गएर
एफएचएसको भयो। यसो किन गर्नु?
त्यही हो।
तपाईँहरूको बानी मतलब के
किन
अर्को बनाउँछु। ओ त तिमीले लिएर आएको छौ यस्तो?
स्केचबुक स्केचबुक ल्याएको होइन मैले।
मतलब के छ भन्दाखेरि भनेको यो कर्नरबाट यो कर्नर पाउने भनेको यो लाइन भनेको लेफ्टसँग प्यारलल छ नि होइन, त्यसैले यो र यसबाट लेफ्टमा भ्यानिस
त्यसले तिमीले कार गरेछौ है? मलाई फोटो पठाउन, म छापेर छु। हुँदैन? राम्ररी यसरी गरेर फोटो पठाऊ, अनि ल्यापटपमा खोल्छु, अनि ट्रेसिङ पेपरले यताबाट छाप्छु, हुँदैन?
होइन, अनि यो भनेको राइटसँग प्यारलल छ
हुन्छ,
त्यो सेडिङ पनि गरेछौ कार भनेर, अनि त्यसको हिसाबले मैले सेडिङ के
हो, त्यसैले यो र यसबाट राइटमा भ्यानिस होइन। अब दुईतिर राइट र लेफ्टबाट जुन लाइनहरू गयो नि, त्यो के अरे चाहिँ कहाँ कहाँ इन्टरसेक्ट भयो भन्दाखेरि एउटा यहाँ इन्टरसेक्ट भयो, एउटा यहाँ इन्टरसेक्ट भयो नि होइन। अन्त इन्टरसेक्टिङ पोइन्ट्सहरू एउटा माथि एउटा तल छ, हो कि होइन?
के
साइड मात्रै गराउने हो।
यो कर्नर पनि भर्टिकल हो, तपाईँले करेक्टली गरेको भए पर्सपेक्टिभमा होइन, यो पोइन्ट र यो पोइन्ट चाहिँ भर्टिकली जोडिनुपर्छ, बुझेर।
रिजल्ट एन्ड कन्क्लुजन
यदि भर्टिकल यदि चाहिँ जोडेन भने तपाईँले गरेको मिस्टेक छ थाहा पाउनुहोस् है।
राम्रो छैन है, तर
त्यसरी किन भन्दाखेरि पर्सपेक्टिभमा छ नि, मतलब हामीले टिचरलाई चेकै गर्नु
कस्तो मोटो लेखेको होइन?
कोट हाल्नु न।
पर्दैन, तिम्रो गर्दा गर्दै चेक भइरहेको हुन्छ त्यहाँ,
अनि तिमीले के भन्छ, ड्रइङ सिटमा अर्कै गरेको छ कि त्यो बनाउनु आउँदैन?
बुझेर, मिल्यो मिलेन है, त्यहाँ एरर आएको छ कि छैन त्यहाँबाट थाहा हुन्छ,
त्यो पनि साइन गर्नुपर्छ नि।
बुझ्दैछ है।
हुन्छ, त्यो मलाई फोटो पठाइदेऊ न त्यो वाला, त्यो नर्मलवाला छ नि त, हुन्छ।
त्यसैले त्यो एकदम त्यो मतलब अलिकति सिरियसली काम गर्नुपर्छ क्या यसमा है, बुझेर है।
त्यसको साइड भ्यूहरू छापेको छ।
अब त्यो ग्राफिक्समा पनि मलाई ध्यान दिनुपर्छ होइन, त्यो लाइन तान्दाखेरि स्ट्रेट छ कि छैन, भर्टिकल छ कि छैन, हरिजेन्टल छ कि छैन होइन।
सहयोग नदिने, नगर्ने। एफएचएसको भनेको गर्दिनँ।
अब यहाँ भिजिबल लाइन्सहरू भिजिबल भयो बाहिरको, अब चाहिँ यो कर्नर पनि भिजिबल छ होइन।
बटन पारेर
अब अर्को भिजिबल लाइन यो हो, अर्को भिजिबल लाइन यो हो, अर्को भिजिबल लाइन यो हो,
यो कुन चाहिँमा हो लेख्ने?
के कुन चाहिँ भन्ने
अर्को भिजिबल लाइन यो हो।
यो साइड हो, यो साइड।
अब एज्युम गर्नुहोस् होइन, तपाईँले जहाँ बसेको छ नि त्यो कर्नर हेर्नुहोस् है र, यतापट्टि यो कर्नर हेर्नुहोस् होइन, त्यो माथिको सिलिङ भनेको त्यो ट्रायङ्गुलर भएको ट्रायङ्गल देखेको हुन्छ होइन, फ्लोर पनि ट्रायङ्गुलर देखेको हुन्छ होइन, अनि यो साइड वाल यो वाल र यो वाल देखेको हुन्छ होइन।
यसो?
त्यो भनेको चाहिँ मलाई यो वाल हो कि होइन
होला।
है। यसमा पनि डिटेल गर्नु पऱ्यो भने यो चाहिँ मलाई वाल बनाइन्छ होला होइन, यसै मलाई यो वाल बनाइन्छ होला हो, अनि झ्याल छ भने झ्याल चाहिँ बनाइन्छ होला होइन, दुवै ठाउँमा यस्तै झ्याल बनाइन्छ
त्यो मेटाउनै पर्छ, यो त मेटाउनै पर्छ होइन? त्यो छोडिदेऊ, लाइक एउटा नेम प्लेटमा बनाएर हुँदैन
हुन्छ होला।
होला,
होइन? यसलाई पनि हल्का मिलाइदेऊ, भयो।
बुझेर है। अनि इनकेस त्यहाँ फर्निचर लेआउट गर्नु पऱ्यो
केलाई मिलाइदिनु?
यो सोफा पनि रहेछ, मिलाइदेऊ न मेटाएर छापेर।
के त, अब एउटा यस्तो चाहिँ मतलब यस्तो अनि कपबोर्ड होला यहाँ होइन हो, त्यो फर्निचर लेआउट गर्दै अनि पर्सपेक्टिभ ड्र गर्नुपर्छ, ठिक छ है।
लुनिवा इरेजर देऊ न।
त्यो फर्निचर लेआउट मतलब गरेर पछि मलाई डिटेलमा मतलब पछि चाहिँ मलाई गर्छौँ हामी एउटा डिटेल चाहिँ मतलब इन्टेरियर होइन एउटा रुमको है। ल यति हो, यो चाहिँ 2 पोइन्ट इन्टेरियर भयो।
2.1।
सज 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 राख ल।
ल बुझ्यो?
सर, यो अल्फा र बिटाको भ्यालु एउटै हुँदा हुन्छ?
कस्तो सर?
अल्फा र बिटाको भ्यालु
त्यो भ्यालु आफै राख्ने भनेको
दुवै सेम हुँदा हुन्छ कि डिफ्रेन्ट
दुवै पनि सेम हुन्छ, कहिलेकाहीँ हुन्छ होइन।
उसले पठाउँछ, अनि उसको
त
अब त्यो दुवै सेम हुनु भने त 45 45 भयो सेम हुन्छ
पठाएको छापेर हामीले
त्यो डायगोनल गर्ने हो त्यो।
होइन। अब सपोज चाहिँ मतलब अक्सर त्यो हामी प्र्याक्टिस गराउँदाखेरि त्यो स्टुडेन्टले के गर्छ भन्दाखेरि यो एङ्गल मिलाउने होइन क्या, अक्सर धेरैले मिस्टेक गरेर ल्याएको होइन।
सेम भयो भने त फेरि वान पोइन्ट पर्सपेक्टिभ हुन्छ नि।
मेटाएर बनाइदेऊ।
यो लाइन भने पिक्चर प्लेनसँगको एङ्गल हो नि हेर, ठिक छ।
मेटायो भने पुरै ब्ल्याङ्क बस्छ क्या।
तर यो पिक्चर प्लेनमा यो एङ्गल मिलाउनु पऱ्यो क्या है, करेक्ट हुनलाई
केही हुँदैन, के छ र?
राम्रो
क्लियर है? ओके।
दुनियाँ।
अनि सपोज चाहिँ मतलब के छ भने यो एङ्गल चाहिँ मतलब जुन हामीले एङ्गल चाहिँ मतलब अस्ति प्लान एङ्गलमा भनेको थिएँ नि मैले, 30 डिग्रीदेखि चाहिँ मतलब सरी 25देखि चाहिँ मतलब 35सम्म भनेको थिएँ नि मैले, हो। त्यो यो एङ्गल यहाँ मेन्टेन गरेर हुन्छ है, वा यसमा वा यसमा मेन्टेन गर्ने क्या त्यो, ठिक छ? एउटा ठुलो एउटा सानो गर्ने है।
डिफ्रेन्ट एङ्गल लिँदा राम्रो, डिफ्रेन्ट एङ्गल लिँदा राम्रो।
त्यो के हुन्छ भने नि यो सेम एङ्गल भयो भने मलाई राम्रो हुँदैन क्या त्यो है, त्यो मोनोटोनस हुन्छ। त्यस कारण त्यो एङ्गल should be different होइन, अलिकति फरक भयो भने मलाई राम्रो देख्छ क्या त्यो। ल अब यो बुझ्यो। अब अर्को एउटा चाहिँ यो पिक्चर प्लेन चेन्ज गरेर चाहिँ त्यो देखाइदिन्छु है त म।
के
Effect of change of picture plane भन्छ कि त्यसलाई। यो मेटौँ, त्यो लिनुपर्छ फोटो, के लिनुपर्छ के पर्दैन है। यो सायद अस्ति चाहिँ मलाई एक्सटेरियर गऱ्यो भने हामीले एउटा सिटमा गरेको होला है तपाईँहरूले होइन, एक्सटेरियर 1, एक्सटेरियर 1 पोइन्ट 2 पोइन्ट त्यो सिटमा गरेको होला नि एउटा सिटमा। यो पनि मैले एउटा सिटमा गर्नु होला होइन, एक साइडमा 1 पोइन्ट एक साइडमा चाहिँ 2 पोइन्ट होइन। त्यो गर्दाखेरि एउटा प्रपोर्सन हुन्छ, एउटा सिटको प्रपोर्सन के होला भने सायद चाहिँ यो यसरी हाफ नलिकन छ नि त्यो 1 पोइन्टको लागि चाहिँ कम लिनु होला होइन, 2 पोइन्टलाई बढी लिनु होला कि, किनभने त्यो 2 पोइन्टबाट टाढा टाढा पर्छ भ्यानिसिङ पोइन्ट, बुझ्यो है।
म गर्दिनँ, म घरमा गएर घरमा गएरै गर्छु। ल भयो। अब यसलाई सेडिङ गरेर के अरे पहिला यता नि हुन्छ। सेडिङ त सेकिहाल्छ नि।
यसबाट सिधा पर्छ होइन भ्यानिसिङ पोइन्ट।
ठिक छ।
टाइटल के हुन्छ? टाइटल
यसको यो के हो मतलब पर्सपेक्टिभ भ्यू अफ चाहिँ मतलब इन्टेरियर पर्सपेक्टिभ भ्यू भन्नुहोस् होइन।
Interior perspective view.
पहिला सबै लाइट कालो गर अस्तिले।
यो ठिक छ, यो हेर्नु न,
तिमीले अघि के भनेको त्यही
अब यो राम्रोसँग बुझ्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ।
यो ठिक छ।
यता हुन्छ। यता अब तिमीले यही गर्यो, यही गर्ने भनेपछि अब
यही गर्नु, म मेटाउँदिनँ अब। लामो कि छोटो?
त्यो मैले चाहिँ ड्र गर्दाखेरि चाहिँ बिचमा ग्याप हुन्छ नि, त्यो ग्याप राखेको होइन है, त्यो त लामो लाइन तान्दाखेरि गाह्रो हुनु भएकोले त्यो ब्रेकमा गर्ने हो क्या त्यो।
साइड
कतिले नबुझेर चाहिँ त्यो ब्रेकै गरेर हुन्छ क्या।
यहाँ त लुम्बा।
अँ ठिक छ। अब
यता पनि ठिक छ।
केमा भनेको थियो?
नपठा मेरो त्यहाँ भिडियो पऱ्यो।
यो चाहिँ अब यो अर्थोग्राफिक भयो होइन, अर्थोग्राफिक भ्यू दिएको हुन्छ हामीलाई, अर्थोग्राफिक भ्यू दिएकोबाट पर्सपेक्टिभ ड्र गर्ने होइन होला।
ओइ, काटेर लेख्नु मिल्दैन? काटेर। सिलिन्डर गर्नु सिलिन्डर
यो कर्भ हुँदा
मिलेको छैन। लिनु भएको छ र उसले जे जे लेखेको छ त्यो त्यही। उसले अलि के अरे दुई तिनवटा लाइन लेखाएको छैन कुनै कुनैको।
पास्ट टेन्समा लगाएको
छैन।
केमिस्ट्रीमा त्यो चाहिँ केमिस्ट्रीमा गर्थ्यौँ नि त।
तर सरले जे छ त्यही छ भन्नु।
अर्को कुरा चाहिँ मलाई त्यो स्नेलले मतलब त्यो मिस्टेक हुने चाहिँ गर्ने के छ भन्दाखेरि यो एङ्गल छ यो एङ्गल है, यो एङ्गल भनेको यो एङ्गल हो होइन
यति नै देख्ने हो, साँच्ची हो।
हो। सपोज चाहिँ एबी सिडिइएफ जिएच भयो भने यो भनेको चाहिँ एबी हो, यो चाहिँ मतलब सिडी हो होइन, इएफ हो, यो जिएच हो।
अरू त ठिक छ, अरू त ठिक छ। त्यति हो। खै न।
त्यस कारण यो एङ्गल 90 डिग्री भएकोले यहाँ पनि 90 डिग्री हुनै पर्यो क्या यो, बुझेर के गर्छ यसरी गरेर
मैले
एकछिन।
यस्तो गरेर प्लान बनाउँछ क्या, बुझेर जस्तो कन्फिगुरेसन छ होइन, त्यो चाहिँ मलाई अब्जेक्टको चाहिँ जुन एङ्गल छ रियल त्यही कुरा हुनुपर्छ, रिफ्लेक्ट हुनु पऱ्यो क्या त्यहाँ
6B छ, 8B छ।
ठिक छ।
है। त्यो भएन भने मलाई त्यो पर्सपेक्टिभ रियल पर्सपेक्टिभ बनेन है, ट्रु पर्सपेक्टिभ बनेन।
लाइन तान्नु।
प्लेनसँग अब्जेक्टलाई टच गरेको भएन है त।
कुन एचबीदेखि पुरै लिएर आएको छ मैले
के मोबाइल
HB 2D।
अर्को
यसमा सेडिङ हुन्छ। ओए सजल, एचबी
कति हो त्यो? अँ, एचडीमै चाहियो, त्यसले हुन्छ।
के हो? पुरैमा पहिला एचबीले गर, एचबी पुरै।
एकदमै लाइट है, एकदमै लाइट। अँ, फोटो छैन नि तिमीसँग त्यसको? सोफाको फोटो छैन?
है, एउटा अर्को अब्जेक्टलाई पिक्चर प्लेनले काटेर गएको छ है त। है, एउटा मतलब पोसिबल कुराहरू के हेरे पर्सपेक्टिभ बनाउँदाखेरि पोसिबिलिटी के एउटा, ठिक छ।
खोल त।
एउटा चाहिँ मलाई अब्जेक्ट टचमा हुनसक्छ, अर्को चाहिँ मलाई पिक्चर प्लेनले काटेको हुनसक्छ होइन, अर्को चाहिँ यस्तो होला।
मलाई याद छैन। हँ, के त?
तँलाई थाहा छ?
लिमिबा।
तँलाई थाहा छ गरिमा पैसा बुझाउनु पर्छ।
यो चाहिँ यहाँ ठुलो देखाउनु गएको म अलिकति यो साइजभन्दा अलिकति सानो गरिदिएँ है मैले, अझ अलिकति है।
के
तपाईँले एउटै गर्नु होला, तर मैले चाहिँ मतलब
कति आएको त फी इक्जामको?
खै थाहा छैन मलाई।
बढ्नु नजाउला कि भनेर
3100 कति थियो अरे
है। तिनवटा केस हामीले टच गरेर गरिसक्यौँ होइन, त्यो केस थाहा भइसक्यो। अब यो तिनवटा केस तपाईँले गरेको छैन, त्यसैले यो कसरी होला भनेर चाहिँ मलाई भएन।
इक्जामको हाम्रो फी कति थियो? के इक्जामको फी हाम्रो त्यो
Form fee 3115.
15
15 15.
3115, 3115,
त्यो हेर्नुहोस् है त, अब स्टेसन पोइन्ट यहाँ लिँदाखेरि एउटा कुरा यो कर्नरबाटै सिधा लिएर गर्न सक्छौँ होइन।
3115 हो। हो, गरिसक्यो।
अर्को कुरा यताको डिटेलिङहरू अलिकति नजिक होस्, ठुलो होस् भनेर चाहिँ अलिकति राइटमा जान सक्छौँ, ठिक छ। कहिलेकाहीँ के छ भन्दाखेरि यताको भन्दा यताको चाहिँ डिटेलिङहरू छ भने अलिकति यता जान सक्छौँ होइन, त्यो रोल त्यो हो है। त्यो जहाँ भए पनि हुन्छ भन्ने कुरा होइन क्या है। कहाँ राख्दाखेरि के इफेक्ट हुन्छ भने बुझेर गर्ने हो, बुझिरहेछ है।
मसँग छैन।
मैले अब यो फ्रन्ट भ्यू मतलब जुन लामो छ है, त्यो कम एङ्गलमा छ। अब यो एङ्गल चाहिँ मतलब मोरलेस यो 25 to 35सम्म गर्नुहोस् होइन। तर अब अझ सजिलोको लागि अब हामीले सेट स्क्वायरबाट 30बाट गर्दाखेरि ठिकै हुन्छ होइन। यो अलिकति यता राखेँ मैले होइन,
अनि सकेर भोलिपल्ट बुझाउनु पर्ने कि पागल।
डायगोनल लाइनको यो ट्याक्सै गर्दाखेरि यो लाइन त यसैको बिचमा पऱ्यो नि होइन, पऱ्यो परेन है।
खै अब अस्ति सरले त्यो त अगाडिदेखि भनेको थियो त, त्यो जुनियरले त अगाडिदेखि भनेको थियो त।
अनि के भन्नु
यो चाहिँ हाम्रो के हो, सिडी भयो है।
कसलाई भन्नु पर्यो? सबलाई त थाहा छ।
त्यो झगडा गरेर के तिमीहरूलाई कस्तो
यो हाम्रो स्टेसन पोइन्ट भयो, ठिक छ। अब मतलब यो लाइन र यो लाइन दुईवटा लाइन प्यारल छ कि छैन होइन, त्यसैले भ्यानिसिङ लाइन निकाल्नु पऱ्यो।
उयो लाइन तान्ने कि पापमा बुझ्नु कि के प्रिन्ट आएन कि मेरो प्रिन्ट गरेको भएर।
Vanishing point, another vanishing point होइन। This is picture plane भयो, कुन पिक्चर प्लेन मैले आउँछ होला होइन है, ठिक छ। अब हाम्रो के चाहियो, मतलब ग्राउन्ड लाइन चाहियो।
यसरी
उयो लिभा, यसको खोइ त क्यालकुलेसन?
यसरी गर्नुपर्छ लाइन लाइन गर्ने यसरी आउँछ
ए लाइनमा। ब्रिकको होइन, त्यही त कसको कपीमा लेखेको थियो कि
अघि मैले चाहिँ ग्राउन्ड लाइन चाहिँ यसले तल राखेको थिएँ नि, अब मैले माथि राखेको छु कि होइन, ताकि तपाईँले बुझोस् भनेर
कपीमा होला। उयो म गरिरहेको नि।
त्यसको
के त्यो है, जहाँ राखे पनि हुन्छ, इन्डिपेन्डेन्ट हो होइन।
मेरो नि गर्नु नि त।
योसँग कति तल कति माथि हो भन्ने छैन होइन, त्यो त इलिभेसन सेटअपको एउटा एलिमेन्ट हो क्या यो।
सजल मलाई होइन, नयाँ छ त्यो लिटरली। खोइ फ्रेन्च कर्भ ल्याएको, फ्रेन्च कर्भ ल्याएको त्यो।
के को लागि?
प्यारलल स्केल होइन त्यो?
फ्रेन्च कर्भ किने तिमीले?
के हो भने?
किने छैन।
यो त स्केलभित्रै छ त्यस्तो कर्भवाला हो। ए, के फ्रेन्च कर्भ भन्ने?
ओके।
ए, त्यो तिम्रो स्केलभित्र भएको ट्रायङ्गल स्केलभित्र।
त्यस्तो
ए, के बोलिरह भित्र?
त्यो बच्चामा खेल्थेनौ? हो कि होइन?
थन्काइरहेको छ यार मैले त। मेरो इरेजर खै?
थाहा छैन, मैले ल्याएको छैन।
यहीँ थियो हौ, हाम्रो पनि थिएन, उसको थियो लगे।
होइन, मेरो ठुलो इरेजर नै थियो क्या।
त्यसरी लेखेको छैन त्यो।
पर्दैन सार्नु। रफ स्लाइटली गर्नलाई किन सार्नु सार्नु चाहियो? के कलर आउनु पऱ्यो नि मलाई। के अरे, काम छैन अहिले तँलाई अहिले पठाइदिन्छु। के भन्यो त्यसले? अहिले तँलाई के गाडिदिउँ भने तँलाई।
पहिला चाहिँ के छ भने हामी बर्ड्स आई भ्यूमा गरौँ हामीले होइन, त्यो जोमेट्रिकल भएकोले होइन, त्यो जोमेट्रिकल सपोज त्यो जोमेट्रिकल भएर मतलब त्यो
हेर त अब के गर्ने?
फोटो छैन।
बर्ड्स आई भ्यूबाट के थाहा हुन्छ भने टप भ्यू पनि मतलब देख्छौँ क्या हामी होइन।
यता हेर न, यता सबै।
सरी।
त्यसैले मतलब अब्जेक्टको त्यो हाइटभन्दा रिजन कहिले कति लिने भन्दाखेरि यसको 1.5 टाइम्स मिनिमम जाने माथि, म्याक्सिमम 2 टाइम्स जाने होइन। मतलब स्टेसन पोइन्ट लिँदाखेरि प्लानको चाहिँ मतलब यो लेन्थ लिने, डायगोनल लेन्थ लिने होइन। अनि I level लिँदाखेरि मतलब इलिभेसनको हाइट, ठिक छ, बुझ्यो? ए स्टेसन पोइन्ट लिँदाखेरि मतलब टप भ्यू वा प्लानको चाहिँ नि डायगोनल लेन्थ वा लेन्थको 1.5 to 2 टाइम्समा जाने तल होइन। अनि यो I level लिँदाखेरि मतलब इलिभेसनको हाइटभन्दा मिनिमम 1.5 टाइम्स, म्याक्सिमम 2 टाइम्स होइन, त्योभन्दा माथि नजाने है। त्यो पनि किन हुन्छ भन्दाखेरि धेरै माथि गयो भने त्यो जुन टप भ्यू सार्प हुन्छ क्या त्यो एकदमै, बुझ्यो र? त्यो एङ्गलहरू त्यहाँदेखि मतलब एङ्गल धेरै नराम्रो देख्छ है। त्यस कारण धेरै माथि जानु हुँदैन। फेरि धेरै तल गयो भने के छ भने त्यो भिजिबिलिटी कम हुन्छ, ठिक छ? हामी जति नै तलबाट हेर्छौँ नि त्यो भिजिबिलिटी कम हुन्छ क्या हाम्रो। हामी मतलब धेरै ठुलो एकजना एरिया हेर्नु पऱ्यो, के गर्छौँ, अग्लो ठाउँमा गएर हेर्छौँ नि हामी होइन, भ्यू टावर भन्छ होइन। त्यो भ्यू टावर के हो, धेरै हाइटमा माथि बनेको हुन्छ, त्यसको भिजिबिलिटी धेरै हुन्छ होइन त्यहाँबाट हेर्दाखेरि त्यो कुरा हो। त्यस कारण यो कुरा सबै कुरा यो पर्सपेक्टिभमा बुझेर हुन्छ क्या यो है।
अब अहिले के आइसक्यो क्या
त्यसरी तपाईँको ब्रेन स्टर्मिङ हुन्छ, तपाईँलाई त्यो क्रिएसन बढ्छ होइन,
यहाँ यहाँ डार्क गर्नुपर्छ
यता?
त्यो भिजुलाइज गर्न सक्छ भन्ने कारणले दिएको हो क्या है।
कति डार्क? धेरै धेरै भनेपछि
मैले यहाँ मतलब क्रिएट मतलब बनाइसकेँ, मैले जिएल पनि भयो, एलिभेसन पनि भयो, एचएल पनि भयो होइन, माइनस इलिभेसन पनि भयो है।
यता एउटा लेयर ल्याएर
अब पर्सपेक्टिभ ड्र गर्न सक्छ है।
तल बस्नु डार्क
पर्सपेक्टिभ ड्र गर्दाखेरि त्यहाँ पहिला प्लान हेरौँ होइन, पिक्चर प्लेनसँग रिलेसन यहाँ
योवाला बनाउँछु ल, यस्तो बनाउँछु।
यो यहाँ पनि छ यस्तो।
के छ, अब अघि नै टच थियो, अब टच छैन हेर्छ, बुझ्यो?
एउटा
यहाँ चाहिँ कुनै पनि कर्नर टच छैन नि, नगरेकोले पोसिबिलिटी के के कुरा पोसिबिलिटी मतलब अप्सनहरू लिन सक्छौँ भन्दाखेरि एउटा यहाँबाट यो पोइन्ट रेफरेन्स लिएर होइन, यो लाइन एक्सटेन्ड गरेर होइन, अर्को यसलाई एक्सटेन्ड गरेर अर्को छ,
ले अर्को कुन चाहिँ
यहाँ म के गर्छु?
ठिक छ, अर्को चाहिँ यो
च्याप्टर्स क्या? पेपर नै
है, अर्को यो
चुप पनौती।
च्याप्ट, पेपर नै च्याप्टर्स क्या, पेपर नै च्याप्ट।
मैले अघि भने नि मलाई यो पर्सपेक्टिभ भ्यू ड्र गर्दाखेरि मेथड त्यो छैन क्या, रिजिड छैन क्या होइन,
जे पायो त्यो बोल्यो भने यस्तो हान्छु नि।
कत्रो ठुलो पेन्सिल युज गरेर।
फ्लेक्सिबल छ है। ऊ चारवटा चाहिँ मतलब अप्सन आइसक्यो त्यहाँ है, चारवटा पोइन्ट रेफरेन्सबाट हामी बनाउन सक्छौँ भन्ने कुरा भइसक्यो है।
ठुलो मान्छेले ठुलो पेन्सिल युज गर्छ।
अब त्यो गर्दाखेरि मलाई हामीले के हेर्ने भने नि, अब त्यो चारवटा अप्सनबाट कुन चाहिँ अप्सन बेटर भनेर चाहिँ चुज गर्नु पऱ्यो, ठिक छ। यदि यो लियो भने है, इलिभेसन भनेर टाढा छ नि होइन, हाइट लिनलाई गाह्रो हुन्छ, त्यसैले यो not accepted है। त्यसै अर्को कुरा मतलब यो एक्सेप्टेड छ, तर चाहिँ यो पछाडिको कर्नरको भयो होइन, आफ्नो होइन। हामीले सिम्पल चाहिँ के त भन्दाखेरि अगाडिको कर्नर पहिला थाहा पायो भने त्यो पछाडि जान सही हुन्छ होइन। त्यसरी हो, हामी हिँड्दाखेरि हामी पछाडि हिँडेर जाने जानेनौँ नि, अगाडि हिँडेर जान्छौँ नि, कुरा त्यही हो है। मुभ फरवर्ड के होइन, अगाडि बढ्नु भनेको सहिलो छ होइन, त्यो ब्याक
कहिले सक्ने इलस्ट्रेसन? मलाई पढ्नु छ नि त्यो।
के
फरवर्ड हुनु चाहिँ नि गाह्रो छ क्या हामीलाई, बुझिरहेछ है। त्यसैले बेटर चाहिँ के त भन्दाखेरि अब यो पनि मलाई not accepted हो।
कति हेल्पफुल भइरहेको।
अब दुईवटा अप्सन छ होइन, दुईवटा मध्ये यो चाहिँ योसँग
के काम लाग्छ काम लाग्छ?
अँ
नजिक छ, यो अलिक टाढा छ होइन।
के काम लाग्छ?
त्यस कारण यो पनि
इन्टेरियर भनेको यो भनेको
है। त्यस कारण यसमा सेलेक्सन गर्दै आउँदाखेरि, हामी एनालाइसिस गर्दै आउँदाखेरि
प्रपोर्सन मिलाउनलाई।
म इन्टेरियर जानु छैन ल।
this one is better भन्ने कुरा आयो होइन, बुझ्यो है।
यो सब ल्यापटपमा गर्नु छैन।
त्यस कारण त्यहाँबाट ड्रप गर्ने,
ल्यापटपमा के पढेको छैन र?
खै
ठिक छ। त्यो जुन रिफरेन्स पोइन्ट छ त्यहाँबाट पर्पेन्डिकुलर ड्रप गर कहाँसम्म, एचजिएलसम्म होइन। यो लाइन हाम्रो अब्जेक्टको कर्नरको लाइन होइन त्यो होइन, रिक्वायर्ड this is मतलब रेफरेन्स हो। त्यो भएपछि के गर्ने त, रेफरेन्स लाइनमा पहिला फर्स्ट हाइट चाहिँ मलाई लिनु पऱ्यो,
कसले भजन गाइरह?
ठिक छ। त्यो रेफरेन्स हाइट हो है। त्यो के को लाइन हो त्यो, यसको। सपोज अब यो 1 र चाहिँ मलाई 2 छ भने ड्यास ड्यास गर्नु है।
कतिवटा? आठवटा।
यो चाहिँ मलाई 1 1 भयो होइन, यो 2को भयो हो
खै
होइन।
हेर त।
यो रेफरेन्स पोइन्टलाई 1 2 नाम दियो भने यो माथिको 1 तलको 2 भयो होइन, भइसक्यो हो, बुझ्यो भनेको है।
टिप्यौ त के भएको यो के हुन्छ?
रेफरेन्स यो कर्नरलाई पोइन्टलाई 1 2 गरेर नाम दियो भने यहाँ पर्सपेक्टिभ भ्यूमा चाहिँ माथिको 1 र यो 2 हुन गयो कि होइन है।
यो चाहिँ टाढा हुन्छ।
अब के छ यहाँ 1 2 र ए बी चाहिँ के त एउटै लाइनमा छ होइन, हो कि होइन?
त्यो ल्याउनु मलाई केही गरिसकेको
त्यो लाइन भनेको लेफ्टसँग प्यारल हो कि होइन हो।
मैले
त्यस कारण के गर्नुपर्छ भने 1 र 2बाट लेफ्टमा भ्यानिस गर्नु पऱ्यो,
बुझिसक्यो हो। अनि के भयो त?
ठिक छ है। त्यो भ्यानिसिङ लाइनमा
के चाहिँ गाह्रो छ
एबी भन्ने चाहिँ मलाई के त पिक्चरमा टच छैन, ठिक छ। टच नभए भने के गर्नु पऱ्यो, हामीले भिजुअल रे ड्र गर्नु पऱ्यो होइन। भिजुअल रेबाट ट्रेसिङ है, पिक्चर अब स्पेसल पोइन्टसँग
थोरै गर्दा न लाइट। यहाँ राखेको।
हो पियर्सिङ पोइन्ट, एबीको पियर्सिङ पोइन्ट यो पोइन्ट हो है। 1 एन्ड 2 भनेको चाहिँ यसको 1 एन्ड यो भयो होइन। यो लाइन भनेको चाहिँ नि भ्यानिसिङ गऱ्यौँ होइन पर्फेक्टली। अब यो पोइन्ट चाहिँ कहाँ छ भन्ने लोकेट गर्नलाई यसको पनि पियर्सिङ पोइन्ट आइसक्यो, पिक्चर प्लेन लोकेट भइसक्यो होइन। अब भ्यूमा लोकेट गर्ने होइन। यसबाट
तिम्रो फोटो लिँदा चाहिँ कसरी गर्यो?
के अस्ति के लाइक क्लासमा के भन्छ, सुनिल सरले नै फोटोकपी गरेर ल्याइदिएको थियो।
ड्रप गर्दाखेरि एउटा पोइन्ट यहाँ बन्छ, अर्को पोइन्ट एउटा पोइन्ट यहाँ बन्छ नि होइन, हो कि होइन?
अनि त्यही फोटोकपी घरमै छ, अनि त्यो ब्ल्याक एन्ड व्हाइट छ।
त्यो माथिको पोइन्ट चाहिँ अब ए भयो होला, तलको पोइन्ट चाहिँ बी होला है।
त्यहीँबाट मैले अब मलाई भइरहेको थिएन, मैले कतिचोटि ट्राई गरेँ।
है this is the required side वा कर्नर अफ the object भयो होइन यो है।
यता कस्तो हुन्छ थाहा नै छैन क्या मलाई त।
गर्दा न कतैबाट लाइट आएको, तिमीले आफै इमेजिन गर न, यहाँबाट लाइट आउँछ
अब जस्तो चाहिँ मतलब पिक्चर प्लेनबाट यो कर्नर टाढा छ नि, डिस्टेन्समा छ नि, त्यस्तै यहाँ पनि डिस्टेन्समा छ है।
त्यस्तो कहाँ भन्ने थाहा हुन्छ।
अघि चाहिँ मतलब त्यो ग्राउन्ड लाइनबाटै टच भएर जान्छ त्यो होइन, अब छैन होइन। त्यसरी के हुन्छ भन्दाखेरि टप भ्यूको जति पनि कर्नरहरू पिक्चर प्लेनमा माथि हुन्छन् छ नि, त्यो
के दुइटा दुइटा बनाएको
दुइटा त बनाएको
सबै कर्नरहरू ग्राउन्ड लाइनभन्दा माथि
दुइटा बनाउने हो।
हो कि चारवटा बनाएको?
पर्नुपर्छ है। है अर्को कुरा अब यहाँ आउँछ अर्को कुराहरू होइन, तल छ भने तलै हुनुपर्छ क्या त्यो है।
ट्री चारवटा बनाउने हो कि एउटै बनाउने हो?
त्यो कुराहरू थाहा भयो भने पर्सपेक्टिभ चाहिँ मतलब मिस्टेकहरू चाहिँ कम हुन्छ होइन, हामी मिस्टेक गर्दैन।
मैले त एउटै बनाएको छु ठुलै। हुँदैन हुन्छ। म केही गर्दिनँ अब यसको क्लियर।
अब यो एबी चाहिँ पत्ता लगायो भने मलाई राइट अब्जेक्टको कर्नर थाहा हुनासाथ अब प्रोसेस चाहिँ त्यही कुरा हो, पुरानै हो है। अब एबीबाट सिडी पत्ता लगाउनुहोस्, एबाट जिएच होइन, यो लाइन राइटसँग यो लाइन लेफ्टसँग गर्दै जाउँ होइन। है। अब यसको लागि गर्दैन, अघि चाहिँ लाइनले चाहिँ मलाई हेल्प गर्छ होइन।
सानो फोटो।
अब यो कर्नर चाहिँ के त अब पिक्चर नभएको यसको पेस्टिङ पोइन्ट लिनु पऱ्यो। अब एउटा कुरा है त, अब मैले अघि तलसम्म जोडेँ नि, तर गर्दाखेरि तलसम्म जोड्न आवश्यक छैन होइन। योसँग योसँग यो पोइन्ट मिलाएर चाहिँ लाइनले लाइन टान्नु पऱ्यो होइन। तर यो पिक्चरमा अलिकति मात्रै चाहिँ एक्सचेन्ज गर्ने क्या, यहाँसम्म जोड्नु पर्दैन होइन।
अनि त्यो बाङ्गो लाइन त्यो सिडीबाट
त्यो चाहिँ किन बाङ्गो भयो? त्यो सिडीबाट तानेको लाइन चाहिँ किन बाङ्गो भयो?
त्यो स्टेसन पोइन्टसँग मिलाएर गरेको नि त,
ए त्योसँग मिल्ने गरी।
भिजुअल रेन्ज मैले अघि यहाँ तलसम्म जोड्ने नि, त्यो तलसम्म जोड्नु पर्दैन भने क्या। अब त्यो चाहिँ मलाई पर्सपेक्टिभ भ्यू फोहोर हुन्छ क्या त्यहाँ
1.1 मात्रै होला क्या।
सर, भनेपछि त्यो एबीबाट आएको लाइन पनि खास लयर एसपीमा हो, स्टेसनरी पोइन्टमा।
धेरै लाइनहरू। यो चाहिँ पहिला चाहिँ रेफरेन्स लाइन भएकोले चाहिँ नि जोडेँ मैले होइन हो, तर यो चाहिँ एउटा नजोडेको क्या मैले, यो पनि यस्तै गर्ने, यो त्यो भने यस्तो है।
ए।
भर्टिकल लिने अब यहाँबाट भर्टिकल लिनुहोस् हो। अब यो र यो होइन, यो र यो के के भयो अब हाम्रो यो सिडी भयो होइन, अर्को चाहिँ यो जिएच ठिक छ है। अब जिएच र सिडीबाट के त इएफ बनिरहेको छ होइन, हो कि होइन? यो लाइन र यो लाइनको इन्टरसेक्सनबाट इएफ बन्छ नि। त्यसैले अब यो सिडीबाट लेफ्टमा जानुहोस्, डीबाट लेफ्टमा जानुहोस् होइन, एबाट राइटमा जानुहोस् हो, यसबाट राइटमा जानुहोस्, ठिक छ।
बुझाएको छैन होला होइन, हेर त अब लाइट पत्ता लगाएर सेडिङ कसरी थाहा पाउने क्या मैले?
यदि इनकेस छ नि यहाँ पनि तलको लाइनहरू यदि चाहिँ देखाउने हो भने अब के गर्नु पऱ्यो, यो पोइन्ट र यो पोइन्ट
तर यो राम्रो
अँ, पर्सपेक्टिभ ठिक छ।
एउटै भर्टिकल लाइनमा आउनु पऱ्यो हो। यो चाहिँ अब भिजिबल हुनु पऱ्यो, यो भिजिबल हुनु पऱ्यो, यो भिजिबल हुनु तल भिजिबल
यति थियो ठिक छ। र त्यो जिरो। एकछिन एकछिन। भाइ तेरो के यी कहाँ त्यति धेरै गर्छु, आफ्नै गरे होइन।
अनि यो पेपर पनि छैन गर्न ल्याइदियो।
है। यदि भित्रको लाइन पनि देखाउने हो भने
लाइट छ भने।
यो गर्दै म पेपर दिन्छु ल।
यो चाहिँ के अब अब्जेक्ट
यो कट गरेर लिएर आएको।
अँ, मैले पनि त्यही हो।
पिक्चर प्लेनमा टच नभएको होइन,
ल ल, छोड्ने मलाई बक्स।
Not touching to चाहिँ पिक्चर प्लेन भयो होइन।
के not touching के?
यसको टाइटल मतलब हाम्रो
सातो not touching to चाहिँ पिक्चर प्लेन अरे। अब त्यो भने के हो थाहा छैन।
कहाँ हर्न आउला जस्तो गरेर।
ए मलाई पनि पठाउ न यो, ल मलाई पनि पठाउ ल त्यो फोटो।
स्क्रिनसट गरिहाल्यो नि त्यसो।
यही हो interference with the picture plane होइन
ल ल
गर।
यसको टाइटल।
गर त प्रथम।
मलाई कसरी देखाउन मलाई आउँदैन आइफोनमा भन्न कसरी
हाल्नु हाल्नु। त्यसरी होइन, त्यो गनाउँछ।
अब यसमा जाउँ है त।
कहाँ छ तेरो इन्स्टाग्राम?
ब्रो, भयो, प्रथम भयो।
अब सेकेन्ड केसमा मतलब के छ भन्दाखेरि
ग्यालेरी खोल्यो।
अब्जेक्टले पिक्चर प्लेनलाई काटेर ठाउँ हो कि पिक्चर प्लेन अब्जेक्टलाई काटेर ठाउँ
के ग्यालेरी खोलिरहेको छु त कसरी?
कहाँ के आयो?
होइन। यस्तो केसमा जुन चाहिँ पिक्चर प्लेनले चाहिँ अब्जेक्टलाई काटेर गएको
ओइ लुनी हरायो त।
चुप लाग्ने।
लाइनमा यो पोइन्टहरू छ नि दुईवटा पोइन्ट है, यो नै रेफरेन्स पोइन्ट भयो क्या अब, ठिक छ।
विप्लव, एकछिन यहाँ आएर बस न। यसमा सिकाइदेऊ न, यसमा कसरी कुन काम गर्ने।
यहाँबाट लिए पनि भयो, यहाँबाट लिए पनि भयो, कुनै कुनै पोइन्टबाट।
स्केच सेडिङ यसमा नि फर्स्टमा त्यो फर्स्टमा त्यो गर्ने
अब यसै बनाउँ। अब
एचबीले
एचबीले लाइट
कहाँ गयो एचबी हाम्रो?
स्टेसन पोइन्ट भनौँ होइन,
साफ गर है।
साफ छ।
यिनीहरू चाहिँ के स्केचिङ मात्र हो?
अँ, थाहा छैन मलाई।
स्केचिङ मात्र हो?
के?
कलर थियो जस्तो लाग्छ मलाई।
पेनले के के गर्ने हो?
लेखेको छ त त्यहाँ होइन?
छ।
ओके, तिमीले आज गर्छौ?
अँ, आज त कहाँ गर्छु, भोलि गर्छु।
सेम अस।
अति
आधीको भन्दा बढी गरिसक्यो अस रे।
यी आदि गराएछ, यी आदि गराएछ।
अति के अति
तिनवटा रुख बनाइसक्यो अस।
मार न।
तिनवटा रुख बनाइसक्यो अस।
तिनवटा रुख, चारवटा अस।
तिनवटा रुख बनाउने ऊ।
यसरी दिनुपर्छ इक्जाम हो। अल्छी भन्छ भने।
अलि बालकलाई कुट्न मिलेन के गर्नु?
ए म के अरे।
थाहा छ, म हिजो बिहानदेखि त्यो यो गरेँ होइन, अनि त्यसपछि सबै बनाएँ।
मैले एक हप्तादेखि के गरेँ नि थाहा छैन क्या। न त मैले ड्रामा हेरेँ, न त मैले कुनै सिरिज हेरेँ।
त्यही भने यार। म त गेम मात्रै खेल्दा। तिमी गएको?
म घरमा गएर के गरेँ मलाई पनि थाहा छैन।
म त्यत्तिकै टोलारे बित्यो क्या मेरो।
तिमीले कसलाई भोट दियो?
मैले भोटै दिएन।
अनि किन गएको त?
रमाइलो आफ्नो गाउँ जान नपाउनु, म नगएर यहाँ छटपटाइ देखाएको छैन
र हाम्रो पढाइमा होली तिमीलाई थाहा छैन कति इम्पोर्टेन्ट हुन्छ हाम्रो होली।
भाङ खायो?
अँ, खाएँ नि त।
मलाई खोइ।
खानुपर्छ अरू पालि सबजना। ल।
अहिले पनि त्यही भयो भनौँ है त।
भाङ खाएँ, वाइन खाएँ।
ऊ, तिमी कति वर्ष अरे?
म 19।
कहिले रे तिम्रो बर्थडे?
वैशाखमा अब 20 16 गते
वैशाख कति गते?
ए चैतपछि वैशाख आइहाल्यो त।
20।
ए,
अँ
चैत।
वाइन।
यस्तो भयो है।
वाइन अलिकति चाखेको वाइन।
बाल इक्जाम पछि।
मैले त दुई भाङ पनि थोरै चाखेको।
यहाँ पनि छ नि मैले लिँदाखेरि दुईवटा अप्सन भयो अरे।
वाइन इन्टरभ्यू भनेको त।
अब एउटा यो अप्सन, एउटा अर्को यो अप्सन भयो, ठिक
वाइन गुलियो हुन्छ पारो, कस्तो अमिलो।
म मात्र संस्कारी रहेछु, मैले केही
छ।
रेडै थियो।
खाएको छैन।
सपोज अब यसैबाट यसको यो यता रेफरेन्स छ, यसलाई 1 2 भनौँ होइन
मैले खाँदैन।
तिमी के अरे नेवारी रक्सी नै खाएको छैन?
है, यो कर्नर एबी भनौँ है।
छैन।
कम अब यो
मलाई खान दिँदैन हौ मलाई त।
म एउटा भोजमा गएर त्यो चाहिँ खाएको।
पोइन्ट र यो पोइन्टलाई कम्पेयर गर्दाखेरि वा हामी चुज गर्दाखेरि कुन चाहिँ लिने भनेको छ नि अप्सन।
मलाई खानै दिँदैन घरमा।
मतलब यो अब्जेक्टभन्दा यो नजिक छ होइन,
किनिरा
ओइ,
आज
ठिक छ।
बसिहाल।
यस्तो अड्की देखेर।
त्यस कारण यो लिने चाहिँ मलाई बेटर होला होइन, यहाँबाट टाढो पर्छ है,
बसिहाल।
कृतिकाको ज्याकेट लाएर हो।
कस्तो जाडो छ।
अप्टिमाइज गर्ने क्या हामीले।
किन?
मलाई गर्मी लागिरहेको के अरे। आज एमएल खेलौँ होला।
झापडा हान्यो क्या, झापडा हान्यो।
अब मतलब के त अब यो लाइन र यो पिक्चर
के हो क्या, होमवर्क त आइरहेको छ, गइरहेको छ।
खै एउटा एफओ पेपर देऊ न।
प्लेनमा इन्टरसेक्ट गरिरहेछ नि, त्यसलाई यो ठाउँमा टु हाइट हुने भयो क्या यो है। 1 2 is the चाहिँ टु हाइट भयो। त्यसलाई ट्रान्सफर गर्दाखेरि यो पोइन्ट र यो पोइन्ट क्या हो,
अहिले सबको नेम प्लेट बनाउन बाँकी नै छ।
नेम प्लेटै बनाउनुपर्छ।
यो चाहिँ मतलब 1 ड्यास भयो, यो 2 ड्यास भयो होइन
अनि के सबमिसन टाइपमा हो यार। भन्दै थियो मार्क्स काट्छु रे थर्सडेको कुरा नसमेटेपछि।
भयो है। अब यहाँ एबी र 1 2 के त अब एउटै लाइनमा छ, राइटसँग प्यारलल छ होइन। राइटसँग प्यारलल भनेको चाहिँ हामीले भ्यानिस पोइन्ट युज गर्ने राइट भ्यानिसिङ पोइन्ट होला होइन। त्यसैले यो 1बाट आर भित्र जोड्नुहोस्, यति भए आउँछ। अब मिल्यो मिल्यो मिलेन यो गरेर, यो गरेर ठिक छ। के गर्नुपर्छ पढेन पढेन। एबी कहाँ छ? एबी 1 2 भन्दा अगाडि छ, कहिले अगाडिको लागि छैन,
अँ, त्यो पनि जोइन गर्नुपर्छ।
यही कतिवाला कुरा कहाँबाट सिक्ने
बुझ्यो र? यो चाहिँ फरवर्ड होइन, अगाडि अगाडि चाहिँ फरवर्ड गरेको हो, यो पनि अगाडि
हामीलाई त नाइन क्लासमै सिकाएको थियो, स्कुलमै सिकाएको थियो हामीलाई।
सब फाल्तु स्कुल हामी नै पढाएको जस्तो छ।
फरवर्ड गरेको हो, ठिक छ हो।
1 10मा चाहिँ सिकाएको थियो, तर त्यसपछि त के अरे, के भन्छ
अब यो एबी कहाँ छ त?
हाम्रो
त्यसलाई?
पिक्चर प्लेनमा तल छ
सिक्ससम्म पनि त्यो लाइक ऊ हुन्थ्यो, चुजिङ थियो क्या, अनि जसले डान्स मन लाग्यो डान्स जान्थ्यो, आर्ट जान्थ्यो।
होइन, यहाँ के छ? माथि,
हामी केहीमा जान्थ्यो, केही आउँदैन।
बुझ्यो? त्यसैले अब यसको पियर्सिङ पोइन्ट लिनु पऱ्यो।
हाम्रो पनि त्यही थियो, एडिएम।
अब
अनि त्यसपछि सेभेनदेखि त हाम्रो केही हुँदैन।
सेभेनदेखि नै।
अँ, केही हुँदैन।
म त क्लब नै बङ्क हान्थेँ यार।
हस् यार।
यो पियर्सिङ पोइन्ट होइन,
एकचोटि त सरले देखायो नि, टेबल मुनि लेखिरहेको थियो।
एबीको पियर्सिङ पोइन्ट यो भयो।
सेभेनदेखि त जस्ट पढाइ।
एबीको पियर्सिङ पोइन्ट पत्ता लगाएपछि मात्रै के गर्नु पऱ्यो? अब ड्रप गर्नु पऱ्यो, ड्रप गर्नु पऱ्यो है।
कस्तो खालको हो त्यो? हाम्रो हाम्रो 10मा चाहिँ पढाइ भएको थिएन, ए पढाइ भएको थिएन, सरी, स्पोर्ट्स भएको त्योहरू भएको थिएन अलिक नाइनसम्म नि भएको थियो।
ड्रप गरेपछि के पाउँछौँ त अब हामी?
मेरो त सेभेनदेखि नै त्योहरू, तर स्पोर्ट्सहरू हुन्थ्यो, तर त्यो कति एक दुई तिन वर्षमा एकचोटि हुन्छ।
एबी भन्ने पाउँछौँ होइन।
के अरे सेभेनमा त हाम्रो कमिक बनाउनु पर्ने देखाएको थियो सेभेनमा।
है। यो 1 2 भयो। अब यो चाहिँ कर्नर के त अब
हाम्रोमा के अरे प्रियङ्का र त्यसको बुढा आएको नि एकचोटि।
प्रियङ्का चोपडा ए कार्की।
नेपाली प्रियङ्का एमभी सुट गर्नु।
के भयो त? सेलिब्रेटी हो र तिनीहरू?
अनि प्रियङ्का कार्की सेलिब्रेटी त हो।
ए भाइ, म नेपालीको नेपाली मान्छेलाई म सेलिब्रेटी भन्दिनँ।
अब त तपाईँलाई सही भइसक्यो होला है, अब बुझिसक्यो होला।
त एउटैमा गर्नु थियो, एउटैमा, एउटै यसमा क्या, एउटै लाइफमा डिफ्रेन्ट डिफ्रेन्ट।
लु नि भाइ, यो चाहिँ गर्नु पर्दैन।
होइन, मैले यो सोचेँ नि, यहाँ यसरी छ, यसरी होइन, यसरी छ।
अब पहिला पहिला चाहिँ नि अब यो इभन
हजुर,
मेटाउँ।
मेटाउनु पर्दैन, मेटाउनु पर्दैन।
ब्याचलर लेभलको पनि मतलब कति ब्याचले
त्यसकै माथि गर्दैन।
होइन होइन, अब त्यही गर्नु।
त्यो राम्रोसँग मतलब गरेको थिएन क्या पर्सपेक्टिभ, मतलब बुझ्नु गाह्रो छ उनीहरूलाई
मलाई माथि छ, त्यसरी त्यसरी गर्दैन।
है। बुझ्यो अब है। अब यहाँ हेर्नुहोस्, अब्जेक्ट पिक्चरमा माथि भएकोले सानो हुँदै गयो होइन, यति पोर्सन चाहिँ मतलब पिक्चरमा तल भएकोले त्यो ठुलो भयो कि
यस्तो के यो के भन्छ, स्ट्यान्ड गर्ने स्ट्यान्ड के भन्छ यहाँ, के भन्ने?
देख्यो होइन।
पञ्च
पञ्च गर्ने घरमा छ, म ल्याउनु बिर्सेँ।
पिक्चरमा माथिको कर्नर चाहिँ सानो भयो होइन, पिक्चरमा तलको कर्नर ठुलो भयो के।
कति लाग्यो
के?
म यो?
त्यही कुरा रमाइलो के पर्सपेक्टिभमा हामी
ए घर भने गाउँको घर।
अँ, घरमा थियो कि पञ्च गर्ने, यहाँ त्यस्तै फालेको छ।
सिक्दाखेरि नि धेरै कुराहरू चाहिँ म सिक्छौँ क्या यसमा।
यहाँ त मलाई काम लागिरहेको छ नि त।
विचार गर्न सक्ने हुनु पऱ्यो होइन, बुझ्नुपर्ने हुन्छ पऱ्यो है।
मेरो पनि छ, कता छ कता छ।
त्यसले गर्दा यो पर्सपेक्टिभ चाहिँ हामीले सिक्नै पर्छ र प्र्याक्टिस गर्नै पर्छ के
अफिसको घरमा छ, त्यो लिएर आउँछ अनि पञ्च गर्नु पऱ्यो। सज, तिम्रो घरमा पन्चिङ छ? पञ्च
पन्चिङ ब्याग क्या, पन्चिङ ब्याग।
पन्चिङ लिएर आऊ र।
त्यस्तो अर्गनाइज मान्छेहरू चाहिँ को हुन्छ यार है कृतमा?
भयो।
अँ,
अर्गनाइज मान्छेहरू।
खोइ थाहा छैन यार, म चाहिँ होइन।
मेरो त मेरो सामानहरू कता हुन्छ थाहा छैन।
हस् भाइ, हस् हस्। लुनियालाई थाहा छ मेरो घर कतिको मेस हुन्छ नि।
मेरो पनि कार बनाइदेऊ न।
कार
अँ,
गाह्रो हुन्छ यार, टाइम लाग्छ क्या।
हल्का माथि माथिको मात्र स्केच बनाइदेऊ न, अनि त्यसको भित्रभित्रको डिटेलिङ आफै गरिहाल्छु।
कारको फोटो निकाल।
फोटो त
वासुले एकचोटि केनाको आदि प्रोसेस कहाँ कहाँ।
कन्टुर एमभी बनाइदेऊ, त्यसको डिटेलिङ त्यही जुन भ्यू बनाउनु छ त्यो टाइपको बनाइदेऊ।
ब्याक भ्यू चाहिँदैन।
है। 1 2 रेफरेन्स।
डिटेलिङ त म आफै गरिहाल्छु।
अब छ नि एउटा कुरा है, चेक त्यो कसरी चेक गर्न मिलेको छ छैन नि। अझ यो पोइन्टमा चेक गर्न सक्छौँ क्या त हामीले गर्दा ठिक छ छैन।
यसो भन न, अझ गर्दा गर्दा।
यो यसबाट चाहिँ मतलब यो पर्पेन्डिकुलर ड्रप गरेर होइन,
टु छ।
छ नि, यहाँ छ, यहाँ छ। सार्प गर्नु पऱ्यो।
अब यो चाहिँ हाइट चाहिँ यहाँ ट्रान्सपोज गरेर होइन,
एकछिन अझै सार्प गरेर त्यो।
यहाँ मिलिरहेछ, यहाँ मिलिरहेछ छैन है। यो त चाहिँ यहाँ हुनुपर्ने नि हो।
मेरो पेन्सिल कता गयो?
यो त मैले देखाउन मैले हातले गरेँ भने हेर होइन, तपाईँले गर्दाखेरि यो हाइट, यो लाइन र यो लाइन यहाँ र यहाँ यो रेफरेन्स चाहिँ मतलब लाइन यो हुनुपर्छ है।
ए ए मिल्यो।
यो भनेको यसको हो, यो हाइट र यो हाइट टु हाइट हुनुपर्छ। चेक गर्दाखेरि, मेजर गर्दाखेरि should be equal है। त्यसमा पर्सपेक्टिभमा धेरै कुराहरू छ क्या सिक्ने, बुझ्यो? यो सेकेन्ड केस
के भयो?
खै अर्को के?
के भयो?
म के गर्नै राखेन।
मेरो गर्नु।
देऊ न।
होइन, चुप।
के चुप?
लेख्ने काम देऊ।
अब यस्तो गर त, के अरे,
छ। यसमा के क्वेसन छ? छ क्वेसन छ के छैन? ओके, थर्ड है त।
अलिक डार्क गरेर योवाला डार्क है, यति डार्क गरेर यता यता र यता त्यति।
ल,
कुनै पनि कर्नर
एउटा बनाइदेऊ न हेरेर कुनै।
जस्तै टच छैन है,
त्यो लाइनै तानेको
केही छैन त्यसमा गर।
यहाँ पनि कुनै पनि कर्नर टच छैन। त्यसरी यहाँ पनि मलाई के हुन्छ होला, यसरी एक्सटेन्ड गरेर एउटा रेफरेन्स होला है,
त्यसमा मेटाएर गर्छ, त्यसमा राम्रो हुन्छ कि अनि त्यसमा स्टार्टिङ।
कारको फोटो
यो एक्सटेन्ड गरेर एउटा रेफरेन्स होला होइन।
ल, सर्च गरेर गर्दैन। ल, सर्च
त्यस्तै
त्यस्तो
गरेर गर्दैन।
अर्को यो गऱ्यो यहाँ रेफरेन्स है,
लाग्यो। पिन्ट्रेस्ट छैन?
छ नि यहाँ, त्यसमा, यसमा म गुगलबाट हेर्छु क्या।
यहाँ पनि मलाई त्यसको अप्सन छ है त।
ए वेबसाइट।
कम्प्युटरमा सेटअप यो कम्प्युटर है त। अब
ल्याउन, म लेखिदिइरहेको छु।
मेरो लेखिदियो अरे के?
भएन, मेरै लेखिदियो।
यस्तो रहेछ है।
पेपर देऊ त, पेपर देऊ त, प्रतिमा पेपर देऊ त।
सक्यो पेपर?
होइन होइन, लेख्ने पेपर भने क्या मैले।
विप्लवसँग त्यही त, सक्यो पेपर।
एकछिन, अब योभन्दा अगाडिको पेपर खै? यो ल।
मेरो खायो नि अब।
चाहिँदैन त्यो। ल, यसमा गर्ने है।
ल, छिटो यो गरेर गरिदिनु।
साइड भ्यू, साइड भ्यू कसरी गरिदिउँ म? लाइक मैले गरेको जसरी गरौँ कि यसरी गरौँ कि यसरी नै गरौँ?
यसरी नै गर्न।
यसरी नै हो।
माथि एउटा बनाइदियो, एउटा यहाँ बनाइदियो, हुँदैन?
यहाँमा त सब्मिट नै गर्न मन छैन यार एफएचएसको।
आउनु के हो?
उही हुन्छ फेरि सबसे अगाडि बुझाउनु।
अँ, कहिले भएको म त्यस्तो चाहिँ?
अस्ति पिजेडी सरले के बुझायो?
बुझाइनँ मैले केही पनि।
लेट सकेसम्म मार्क्स काटेर
है।
काट्यो भने काट्यो।
प्लान सेटअपमा अब्जेक्ट भयो, पिक्चर प्लेन भयो, सिबी
यिनीहरूले त मैले पनि बुझाएको छैन।
उसले
भयो,
म त
बुझाएको थियो त।
मैले बुझाएकै थिएन तिमीहरूलाई।
रिसाउन लाग्छ हो त्यो नबुझेर।
भ्यानिसिङ पोइन्ट भयो है।
हँ?
म त भनिसकेको थिएँ, म त एब्सेन्ट थिएँ नि त।
एलिभेसन सेटअपमा ग्राउन्ड लाइन,
अँ।
मैले त अगाडिबाटै सरलाई त्यो गर्नलाई त्यो गर्नु भएन नि त।
एलिभेसन, एक्जियल र भ्यानिसिङ पोइन्ट होइन।
त्यो त मेरो गल्ती होइन नि त।
यो सर केही गर्नुहुन्न।
त्यही।
अब यहाँ पनि मतलब के छ भन्दाखेरि चारवटा अप्सन रहेछ क्या होइन, गर्न सक्ने। त्यो चारवटा मध्येबाट हामी चाहिँ त्यो गर्ने होइन,
Don't disturb me.
के गर्ने तिम्रो?
सेलेक्ट गर्ने अब इजियर र सर्टर होइन, सजिलो वा चाहिँ छिटो चाहिँ मतलब हुने खोज्नु पऱ्यो क्या हामीले।
आफ्टर।
ठिक छ, योभन्दा पनि डार्क गर्ने।
यता पनि गर न।
अब एउटा मतलब यहाँ घर
यो अब योभन्दा त डार्क यहाँ
होइन होइन, त्यही।
सबै त्यो प्लान सेट एलिभेसन बनायो सबैले,
अझै डार्क
त्यो त्यही ठिक छ।
त्यो प्लान सेट एलिभेसन बनायो,
कि सिधै कि यता तल?
यो कम्प्लिट भयो भनेको के त्यो पर्सपेक्टिभ मैले एक्सप्लेन गर्न सुरु गरेको भए
यसरी जसरी गरेछ होइन।
के छ भने यहाँ भने यो लिन साथ टाढा भएन, यो नल्याउने भयो हो। त्यस्तै अर्को कुरा के छ, यो टाढा एउटा भयो, अर्को अब्जेक्टबाट पछाडि पऱ्यो क्या यो होइन,
यो युट्युबमा हाल्दै कसले भनेको ए हेर।
त्यो चाहिँ पऱ्यो है। त्यस्तै यो नजिक छ होइन, यो पनि
के अरे?
अँ, हाल न, सबजना हेर्छ।
पछाडिको पऱ्यो, ठिक छ हो। त्यस्तै यो चाहिँ मतलब भनौँ न अब नजिक छ, यो पनि नजिक छ होइन, तर त्यही पनि यहाँ के छ भन्दाखेरि यो पछाडिको कर्नरको रेफरेन्स भयो क्या, यो अगाडिको कर्नरको रेफरेन्स भयो क्या, ठिक छ।
यही सरको च्यानल खोलिदिएको होला।
त्यसै यो केसमा तर यो र यो लिए पनि खास फरक परेन, बुझेर पहिला फ्रन्ट कर्नर निकाल्ने बनाउने होइन, त्यसै पछाडि जाने क्या, पछाडि अगाडि आउनु पनि हुन्छ। तर त्यो गर्दाखेरि के छ भने कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ वा नबुझ्न वा चाहिँ कन्फ्युजन हुन्छ कि त्यहाँ, बुझ्यो होइन। त्यसैले म के गर्छु भने नि अब यो लिन्छु होइन। अब अल्फाबेट ढिलो तपाईँले आफै गर्नुहोस् होइन, मैले नगरे पनि हुन्छ होला, तर बुझाइसकेँ हो। अनि यसबाट गर्ने है। अब ट्रु हाइट एलिभेसन यहाँ छ, ट्रु हाइट यो लिने, ठिक छ। यसलाई हामी सपोज यो 1 एन्ड 2 भयो भने रेफरेन्स पोइन्टलाई नेमिङ 1 एन्ड 2 गरेको छ भने यो 1 यो 2 भयो
अझ भन ल।
अब टु बी हो।
हो हो कि
के तेरो के छ
है। रेफरेन्स लिएको, त्यो रेफरेन्सलाई नेमिङ गरेको होइन, त्यो बुझ्नु होला होइन, अदरवाइज तपाईँलाई कन्फ्युजन हुन्छ
अँ,
के अप्सन अझ छ?
अब नाउ के त भने अब यो पोइन्ट यो पोइन्ट यो पोइन्ट एउटै लाइनमा छ होइन, त्यो
अझ भन अब।
अब योभन्दा अलि
एउटै लाइनमा भएकोले जुन लाइन छ त्यो के राइटसँग प्यारल छ होइन, त्यसैले राइट भ्यानिसिङ युज गर्नु पऱ्यो हामीले है। त्यो डिसाइड गर्न सक्नु पऱ्यो कि तपाईँहरूले काम गर्दाखेरि होइन।
यसरी गरेँ।
कमन सेन्स त्यो भएन भने तपाईँलाई धेरै गाह्रो हुन्छ होइन। त्यो जुन राइट दुईवटा पोइन्ट छ नि, कहिले राइटमा मतलब भ्यानिस गर्ने, कहिले लेफ्टमा भ्यानिस गर्ने भने एकदम त क्लियरली चाहिँ हुनुपर्छ क्या हामीसँग है। त्यो नलेजलाई चाहिँ करेक्टली चाहिँ प्रपरली युज भयो भने तपाईँ सही हुन्छ।
यो गर्न कति टाइम लाग्यो? तिमीहरू कति छिटो छिटो गरिरहेको छौ यो सेडिङहरू।
के
त्यसैले यो लाइन अब चाहिँ मलाई राइटसँग प्यारलल भएको कुरा अब मैले राइट भनेपछि
कहाँ छिटो भयो?
होइन, कहिलेकाहीँ त छिटै गरेर आउँछ।
युज गरेर है
अस्ति नै कार बनाउँदा जाँदा त्यहाँ
कति पर्सेन्टेज हुन्छ थाहा छैन।
त्यो जे पाइ त्यही थियो यार त्यो।
तर राम्रो कहिले
मैले भने नि होइन, त्यहाँ मात्रै जोडेर पुगेन नि होइन, किनभने नि यसको अगाडि एउटा कर्नर छ नि यहाँ होइन, अब्जेक्टको कर्नर
त्यो राम्रो होइन एकातिर हेर्दा मात्रै राम्रो क्या त्यो, नत्र नराम्रो हुन्छ यार।
हामीसँग यो त्यति पनि गर्दैन।
बुझिरहेको छ। सपोज यो एउटा यो एबी भने है, अब यसबाट यो पोइन्ट थाहा पाउनु पऱ्यो नि हामीलाई है। त्यस कारणले त यो पोइन्ट योभन्दा अगाडि छ हो, अगाडि छ नि, ब्याकवर्ड फरवर्ड। त्यसरी यो लाइनलाई अब यो जुन जोडेको लाइन यो फरवर्ड लाइन ड्र गर्नु पऱ्यो क्या। अब
त्यतिमा भोलि के गर्ने?
जुन मैले चाहिँ आज चाहिँ मलाई त्यो क्लासमा लिइरहेको छु होइन, यो चाहिँ
बोलो के गर्ने? बोलो।
इक्जाम दिने।
सिकाइरहेको छु, यो चाहिँ धेरै चाहिँ मलाई इम्पोर्टेन्ट हो होइन।
यही हेर्छु यार म त।
इस,
पछि चाहिँ मलाई काम बिल्डिङको गर्नुभन्दा गर्न सिक्नु छँदै छ, तर यो कुराहरू एकदम इम्पोर्टेन्ट छ क्या, बुझ्यो है त। यो पिक्चर पनि चेन्जको कुरा। अब आज चाहिँ सायद म त्यो एउटा भ्याउने भनेको त्यो टाइप्स अफ चाहिँ मतलब भ्युजहरू मतलब आज गर्दिनँ होला सायद, नेक्स्ट टाइममा बुधबार चाहिँ क्लास हुन्छ है।
विनिता, विनिता, थर्ड पोइन्ट चाहिँ कहिले, थ्री पोइन्ट चाहिँ कहिले छ?
भोलि चाहिँ तर खाली छ होइन,
असेसमेन्ट
असेसमेन्ट छ म्याथ्सको।
के को कति बजेदेखि?
कति बजे हो
बिहान होला।
7 बजी अनि अर्को दिन पनि 7देखि 10, बिहानको 7देखि
भोलि नै
त्यही त भने म 7 बजी लिन आउँछु भनेको थिएँ नि मैले भोलि।
भोलि त मिल्दैन सर।
जाने चाहिँ सिध्याउनु पऱ्यो क्या म हामीले है।
कति क्लास बाँकी छ?
सर, हाम्रो सबमिसनहरू धेरै छ।
सर? कति आवर बाँकी छ क्लासहरूको?
ओइ, पेपर
30 our.
कतिवटा अझै क्लास छ?
पेपर देऊ एउटा, दुइटा देऊ, तिनवटा
के को?
अब
देऊ।
के
नसिध्यासम्म चाहिँ लिभ हुन्छ नि, अब कहाँ कति
पेपर
A4 भन न।
कतिसम्म भन्नु
सर, अनि अहिले हजुरको कहाँ
पेपर
टिप्पो।
क्लास छ अर्को?
यहाँ पागल हुन छ।
कहाँ छ?
पुल्चोकमा।
त्यहीँ जान्छ।
अब यो कर्नर हेर्ने है, यो लाइन त मैले ताने हो है, पर्सपेक्टिभ लाइन।
सही हो, सही हो। किन हाँसेको? सही हो। होइन,
अब यो यसको चाहिँ म पियर्सिङमा थाहा हुनु पऱ्यो है, यो कर्नर एबीको
अपेक्षा जम जम भन्छ अहिले।
है। जुन चाहिँ कर्नर पिक्चर पनि अगाडि छ त्यसको पियर्सिङ पोइन्ट जहिले पनि पछाडि हुन्छ होइन,
हेर त
अँ ठिक छ।
भयो।
यसलाई अलिकति अझै डार्क, अलिकति मात्रै,
त्यो एसपीबाट
ठिक छ।
अलिकति मात्रै डार्क गर ल, योभन्दा चाहिँ लाइट हुनुपर्छ।
अब बाङ्गो कुरा होइन भनेको भिजुअल रे
एसपी।
अँ एकदमै लाइट, एकदमै।
नि एसपीसँग जोडेर लिने के, त्यो बाङ्गो भनेको भन्ने होइन। त्यो चाहिँ भिजुअल रे भन्न, भिजुअल रे ड्र गर्ने भनेको रिक्वायर्ड कर्नर र चाहिँ मतलब जुन यो एसपीसँग जोडेको लाइन के।
सर यसपछि थ्री पोइन्ट हो, थ्री पोइन्ट पर्सपेक्टिभ यसपछि।
त्यो पनि चाहिएन, त्यो पनि सिकाउँदैन मलाई, त्यो कहिलेकाहीँ मात्रै सिकाउँछु म होइन।
चाहिएन। सेकेन्डमा,
अनि किन नसिकाउनु त सर?
सेकेन्ड सेमेस्टरमा सर।
सरी, अब यो
चाहिँदैन भनेर सर।
अँ, चाहिँदैन, अहिले चाहिँदैन नि, त्यो सेकेन्डमा चाहियो नि त।
तिमी त चुप लाग।
थ्री पोइन्ट चाहिँ युज हुँदैन।
यो बनायो मैले, यो चेलको हो नि होइन
ए, हुँदैन भने भइगयो।
मलाई फोर पोइन्ट चाहिँ सिक्न मन छ यार, तर
है।
तिमी 8 पोइन्ट सिक।
यहाँ माथि पिक्चर प्लेनमा जानुपर्छ यो एबी
त्यस्तो थाहा छैन, त्यस्तो सुने होइन, नामै सुने।
सिक।
एसपी होइन जोडेर जाने
ए, भयो।
त्यहाँ त्यो माथिसम्म जानु पऱ्यो।
ओए सिधै ड्यु टु
अलिक स्याडो।
एबीको पियर्सिङ पोइन्ट यो हो नि,
के?
स्याडो खास गरी
Due to what?
अनि यो
यता हुन्छ जस्तो
Due to exposure.
एबीले
होइन, ड्यास चाहिँ के हो?
देख्छ।
होइन, लाइट यहाँ
होइन,
What is due to?
भएर
Light यता भयो भने यो
त्यहाँबाट ड्र गर्नु
यो
जस्तो हुन्छ।
छ।
चाहिँ के ड्यु टु? ड्यु टुको अगाडि के हो?
कस्तो हुँदैन त्यो? मैले अस्ति नै म्यामले हेराएर बनाएको थियो, जस्ट स्याडो यो गरेको, सेडिङ गरेको हेर न, त्यसैले
के पनि छैन के त्यहाँ पछाडि। रिमार्क के हो? रिमार्क तिमीले त
त्यही त के अरे, लाइट यता भयो भने तिम्रो डार्क यता हुन्छ क्या।
डार्क, एकदम डार्क।
Increases what increases?
त्यो मलाई पनि छ नि तपाईँहरूसँग त्यो धेरै class किन मन लाग्छ भन्दा
Finally increases result.
के गर्छ
तपाईँहरूले चुप लाएर लेख्नुहुन्छ नि होइन, मैले त बोल्नुपर्छ भन्नुपर्छ हो कि होइन, मलाई गाह्रो छ नि। तर कोर्सको कन्टेन्ट अब कोर्स त कम्प्लिट गर्नु पऱ्यो नि।
अब कति बाँकी छ?
टु बी डार्क यसमा चाहिँ डार्क गर गर।
मलाई अब भनौँ न, अब तपाईँहरूको क्लास अहिले करिब करिब खास चाहिँ अब यो 20वटामा क्लास सकिने हो क्या पहिला पहिला।
खोल। ए खोला भनेको बन्द भयो।
अर्को सेमेस्टर।
तर यहाँ 12वटा जति त भइसक्यो।
सर, अर्को सेम पनि हजुरले हामीलाई यही पढाउने हो?
हँ?
अर्को सेम।
अर्को सेममा चाहिँ अर्कै अर्कै हुन्छ।
हजुर नआउने? हजुरले नै
होइन,
के अरे
पढाउनु।
मतलब त्यहाँ आउने हो।
निमिषा, यो देऊ न मलाई।
सेमेस्टर चाहिँ मलाई त्यहाँ कलर रेन्डरिङ भन्ने हुन्छ कि टपिक्स होइन।
ए।
यो जेनरल चाहिँ मलाई इन्जिनियरिङ ड्रइङ र चाहिँ पर्सपेक्टिभ भन्ने यो पार्टमा हो होइन। सेकेन्डमा चाहिँ मलाई कलर रेन्डरिङ होइन, त्यस्तो कुरा हुन्छ कि त्यहाँ अर्कै च्याप्टर अर्कै हुन्छ। ल है, अब हेर्नुहोस्, अब यो एबी भन्ने यस्तो आयो, कति लामो आयो
ल भयो, म अलिक ढिलो सक्छु नि।
सर, त्यो कसरी थाहा हुन्छ कति लेन्थ हो भनेर?
अब फ्रन्ट भ्यू पनि गर्देऊ न छोटो छोटो।
यो चाहिँ ड्र गरेको कुरो हो।
अनि कतासम्म ड्रप गर्ने?
ए अब
यो यहाँबाट लिएको छ वानबाट हो।
होइन, त्यो एबी भनेर छ नि तल जुन जिएलमा आयो त्यसको।
यहाँ हेर्न, यो वानबाट लिएको लाइन र यो लाइन इन्टरसेक्सन हो, यो लाइन र यो लाइन लिएको इन्टरसेक्सन
ए।
आफै आउने हो क्या त्यो, मैले भन्ने होइन।
सम्झिने एफएसएसको रिडु गर्यौ?
तिमीहरूले चाहिँ यति आउँछ भन्ने कुरा सोध्ने होइन, त्यो गर्ने आफै आउँछ क्या त्यो,
एफएसएसको रिडु
त्यो त हाम्रै एजको हुन्छ।
आफै आउने हो।
नगर्ने?
के आफै आउने
गरे त्यो त हाम्रै एजको हुन्छ।
ए।
को के आफ्नो यसको
हेर्नुहोस् है, यसको पियर्सिङ पनि यो हो, यसको पियर्सिङ पनि यो हो है।
मोटा
ड्र गर्नुहोस्।
केटी हुन्छ कि केटा हुन्छ?
गे हुन्छ तिमी जस्तो।
म जस्तो भयो भने तिमी हेर्छौ त्यो।
Thank God सक्यो भने तिम्रो लेख्नु पऱ्यो। योमा राख्छु यहाँ।
स्याडो बनायो देखाउ त।
अँ। जस्ट यहाँ राख्छु। कहाँबाट लेखिदिने यो सेम स्याम्पल प्रिपेरेसनबाट?
अँ
पेज भने।
तिम्रो ह्यान्डराइटिङबाट हेरौँ न।
राम्रै छ।
होइन, तिम्रो ह्यान्डराइटिङ हेरेर लेख्नु पऱ्यो, राम्रो छैन।
अँ, हुन्छ, भोलि त फेयरवेल हुन्छ, तर भोलि।
मेरो कर्सिभ छ नि त।
ए किन होली खेल्यो?
खेल्यो नि।
खेल्यो यार। खासमा थाहा मेरो प्लान के थियो?
के थियो?
मलाई चाहिँ होलीको बेला आउन लाग्थ्यो नि होइन हाँसखेरीमा त्यो दिन तिमीलाई पुरै फ्याट्ट गरिदिन्छु प्लान।
अँ अँ। कति पानीले यहाँ मान्छेलाई रुवा लाग्यो, तल तल रुवा घटाएको थियो, भिजा भिजेर झन् रुवा लाग्यो।
पहिला पहिला डिप्लोमाको चाहिँ मात्रै क्लास हुँदाखेरि यो पर्सपेक्टिभ चाहिँ मतलब च्याप्टर एउटा र वर्किङ ड्रइङ दुईवटा सब्जेक्ट होइन, उसले राम्रो गरेको चिज त्यहाँ चाहिँ काम खोज्न जाँदाखेरि त्यहाँ देखाउ भनेर भन्छ क्या त्यहाँ है। राम्रो पर्सपेक्टिभ हो गरेको र चाहिँ वर्किङ ड्रइङ गरेर चाहिँ तुरन्त इमिडिएटली चाहिँ जब पाउँछ क्या उनीहरूले,
वाउ।
वाउ,
पहिला म्यानुअल चाहिँ पर्सपेक्टिभ बनाउँदाखेरि होइन, त्यस्तो इम्पोर्टेन्ट थियो कि पहिला। ल यही हो, कत्रो भयो हेर्नुहोस् यहाँ है।
ए अहिले चाहिँ छैन।
अब मैले त योभन्दा पनि मलाई सानो बनाइदिएको थिएँ क्या अझ,
अहिले ल्यापटपमा बनाउनु पर्छ नि त्यही
हो कि होइन? त्यसैले अब अब्जेक्टभन्दा पिक्चर जति माथि गयो त्यति ठुल्ठुलो भएर आउँछ क्या है।
पर्सपेक्टिभ मजा आउँछ हौ भन्नु।
अनि यो चाहिँ मतलब के जति जति तल आउँछ त्यति त्यति सानो हुँदै जान्छ है।
सिकेपछि।
अनि पिक्चर प्लेनले यदि काटेको छ भने त्यो काटेको पोइन्टको रेफरेन्स पोइन्टबाट पर्सपेक्टिभ बन्ने गर्छ।
रिभा हट।
यो सबै फन्डामेन्टल हो क्या। पर्सपेक्टिभ चाहिँ मलाई गर्नलाई यो फन्डामेन्टल यो कुराहरू थाहा नभइकन मलाई पछि गर्न सक्दैन है। त्यस कारणले यो चाहिँ केयरफुल्ली तपाईँले चाहिँ मलाई बुझ्नु पर्यो होइन, र चाहिँ काम गर्नु पर्यो क्या यो है।
ए ए ए सुरु
अनि लाइन वेटेजमा जुन चाहिँ मलाई कन्स्ट्रक्सन लाइन सबै 2H वा 3H गर्नु होला, ठिक छ। त्यो पिक्चर प्लेन या एक्चुअल यिनीहरू चाहिँ एच पेन्सिल युज गर्नु होला होइन। अनि यो यिनीहरू चाहिँ मतलब एचबी वा बी पेन्सिल युज गर्ने हुन्छ। अझ पर्सपेक्टिभमा एउटा के छ भने यो लाइन र यो लाइन डिफ्रेन्सिएट गर्न सक्नुपर्छ।
कुन लाइन र कुन लाइन?
अगाडिको लाइन मोटो, यताको यसलाई अलिकति कम गर्न सक्नुपर्छ होइन। त्यो गर्न अझ स्टिल बेटर क्या अझै। त्यो किन भन्दाखेरि पर्सपेक्टिभ डिस्टेन्सबाट डिस्टेन्स अगाडिको डिस्टेन्स राम्रो देख्छ होइन, त पछाडिको डिस्टेन्स बढ्दै गएपछि सानो पनि हुन्छ, मलाई डिम पनि हुन्छ क्या त्यो। ल बादले सायद चाहिँ मलाई दुईवटा सिट गर्नलाई चाहिँ तपाईँहरूको भयो होइन। अब
के
जुन
एउटा मतलब इन्टेरियर पर्सपेक्टिभ भयो होइन, अर्को चाहिँ यो effect of change of picture plane
त
भन्दा पनि
होइन।
है। यसमा भोलि चाहिँ मलाई तपाईँहरू खानु पनि पर्छ होला, 11 बजे क्लास सुरु गर्छु है। धेरै लिन्न। अब चाहिँ मलाई के छ त्यो बिल्डिङ सुरु गर्नलाई मलाई चाहिने चिज है। त्यो टाइप्स अफ भ्युजको चाहिँ छ नि, त्यो कुरा गरौँला हामी भोलि होइन।
एकछिनमा म यो गरेर हेरिदिन्छु। यो गरेपछि हेर्छु भनेको।
अनि त्यसपछि एउटा अनि अब्जेक्टहरू चाहिँ कम्बाइन भएको चाहिँ नि हो, त्यसको चाहिँ एउटा गरौँ दुईवटा है।
के गरे हो कुनै यो त हेरौँ न।
अनि त्यति गरिसकेपछि अनि बिल्डिङमा गए भयो भने त्यो बिल्डिङमा जानलाई यति कुराहरू त्यो जोमेट्रिकल अब्जेक्ट्सहरूको चाहिँ कुराहरू नजानिकन त्यहाँ जान सक्दैन क्या त्यहाँ है।
ए, त्यो प्र्याक्टिस नगर न यार।
किनभने मलाई बिल्डिङ ड्रइङ भनेको धेरै डिटेल छ क्या त्यहाँ होइन, सानो सानो डिटेल पनि हुन्छ। त्यो सानो सानो डिटेलहरू गर्नलाई अगेन फेरि गाह्रो हुने हुन्छ, त्यो बुझेन भने।
लु नि बा, सिधा लेख्दा थियो, सिधा लेख्दा लेख्दा बाङ्गो भयो यार।
जिरो त आउँदैन है, जिरो त आउँदैन।
त्यो मेरो पेपर खै है?
को
यहाँ छ।
कति भ्यायो?
म अब यसको
सब्सक्राइब गर्ने सबैजना सब्सक्राइब
त्यो पेपर नजाऊ न,
हो।
के अरे, तिनवटा जिरो छ।
मलाई छोडेर।
मलाई त
पठाइन रे, पठाइन रे तिमीले?
के अरे,
यस्तो छ नि यो के कसरी गर्ने?
सबैजना यता किन त्यो भएको?
तिम्रो बाजे।
आज 22 गते हो है आज।
होइन सर, आज 26, 26 गते।
कुरो हेर्छ
ल भयो
यस्तो छ।
भयो भयो।
आज के सबै छ? सबै छ
चक्का कहाँ बनाएको?
के भित्रको चाहिन्छ जाँदैन।
को को
चक्काभित्रको
अनि त्यो फ्रन्ट भ्यूमा के
यो गरेको तिमीले?
यहाँ छ।
चक्का भनेको मेरो यता छ भने पछाडि पनि यतै हुन्छ नि त, सो देख्दैन क्या।
के के हो थाहा छैन सरले त्यो पठाउनु भएको छ नि, भेटाएकै छैन।
एलोय भनेको
हेलो है,
त्यो चक्कामा युज हुने एलोय यहाँ।
के भन्यो?
त्यो मन पर्दैन हो त्यो हो त्यही।
खिड्की
सक्यो? कति बज्यो?
के के तेरा बाजे के
है।
एक्स भएन, एक्सकोमा डियुजेड के छ त्यो राख्यो।
त्यसको
अब अगाडिको यो राख।
अनि चाहिँ त्यो होमवर्क चाहिँ नि मलाई तपाईँलाई कहाँ राखिरहेको छ?
सर तपाईँले हेर्नु भएको छैन?
के यसो गर, अब भोलि चाहिँ भोलि है। आज ए आजको दुइटा सिट छ होइन, त्यो पनि ल्याऊ सबैले है। चेन्ज गर। मेरो चाहिँ कहीँ जानु पर्दैन, तपाईँलाई क्लास ल्याएपछि म फ्री हुन्छु होइन, म हेर्छु।
खोइ देखा त।
छैन, ल्याऊ त्यहाँ ल्याऊ, त्यहाँ
मेरो साइन मेरो
पेन पनि छैन।
मैले ल्याएको छैन सर। यति ठिकै लागिरहेछ मलाई, किन आइरहेको?
हो। अब यो चाहिँ तुरुन्तै गर्नुपर्छ, नत्र चाहिँ गाह्रो हुन्छ तिमीहरूलाई है, त्यो बुझ्दैन त्यो।
सबै गर्नुपर्ने छ है, सबै गर्नुपर्ने वान आउटमा।
लजिका ओ my Jesus, मैले पुरा के लेखेँ
सँगै लागिरहेछ
ए
यो थाहा छ, यो धेरै नै कम्प्लिकेटेड भइरहेछ कि यसरी गर्दा।
खै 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 नजर देखाउ।
ओइ, मेरो सिट देऊ त सबै, म सकाइहाल्छु अब।
ल ल ल।
हेर्दो राम्ररी म यहाँ गर्छु, तिमी घर गइहाल्ने र।
होइन, यो सकाइहाल्छु म लेख्नुपर्ने।
तिमी के अरे यो नि स्टाफ रुममा
होइन, यो चाहिँ अब अर्थोग्राफिक प्रोजेक्सन त्यहाँ तिमीलाई पढ्नु कि त्यो छुट्टै हो।
सर, कहिलेसम्म हो पुरै सब्मिट गर्ने?
म आज बस्दिनँ,
स्केल छ।
यो सब्जेक्टको अलि आनन्दले जाम, किन आत्तिनु?
भोलि गर्नु, भोलि गर्नु बुझ्यौ? यसो नगरेर हुँदैन भनेको यो पुरा उहिलेकै जान्छ, यो अटो यो धेरै फरक छ।
यो ए तिम्रो यता मिस्टेक छ।
यो भने बारको प्रोजेक्सन भयो हो,
ए मिस्टेक छैन।
छैन, धेरै कम्प्लिकेटेड छ यो।
यो चाहिँ कोनिकल प्रोजेक्सनबाट गर्ने हो क्या। त्यो मेथडै
के योभन्दा सजिलो कसरी गर्छ यो?
त्यो भने चाहिँ तिमीले अब्जेक्ट कहाँ राखेको छ भन्ने कुरा हो क्या।
यसलाई लगलाई ए प्लस ए र बीमा चेन्ज गरेर अनि त्यसपछि गर्छ नि त अझै सजिलो आउँछ।
अब यो अब्जेक्ट तिमीले यो तल आयो भने त यो जानु पऱ्यो होइन, त्यस्तो कुरा हो क्या होइन।
ए अँ या लग के अरे ए माइनस लग बी गरेर त्यो इजी हुन्थ्यो त्यो।
त्यो इजी हुन्थ्यो, धेरै इजी हुन्थ्यो।
अब यो चाहिँ मतलब माथि लग्यो भने यो माथि जान्छ।
यसरी नै केही छैन।
कुरा त एउटै हो।
ओइ, मेरो यो बुझाउन याद दिलाउ ल।
यो अर्थोग्राफिक प्रोजेक्सन हो होइन, अब यो चाहिँ पर्सपेक्टिभ हो, कोनिकल प्रोजेक्सनको बेसमा भयो हो।
सुन्यो? म सिधा लेख्दा लेख्दा बाङ्गो लेख्न थालेँ क्या यहाँ।
अब त्यो पछि चाहिँ के अब यो लिएको चिज त रिफ्रेस लेयर हो क्या यो।
सुन्यो?
ए, बुझेनौ केही?
त्यसले गर्दा यो चाहिँदैन, आज प्लेन चाहिँदैन, त्यो लाइन र लाइन मात्रै भएको एक्सिसहरू
मेरो ह्यान्डराइटिङ किन चेन्ज भएको यो वर्ष यार?
यो गरिमालाई त बुझ्यो होला नि त्यो।
बुझ्यौ?
गरिमा
त्यो नबुझेको छैन है, राम्रो बुझेको छैन।
के बुझेछ?
खै मेरो एक्सपेरिमेन्ट नम्बर 2 खै?
यो फेरि यो सुरु सुरुको बुझेन भने पछि
ऊ त्यहाँ छ,
ओइ, देऊ त मेरो एकचोटि
बुझ्नलाई गाह्रो हुन्छ क्या मलाई।
यहाँ छैन सर।
एक्सपेरिमेन्टहरू।
ल thank you. भोलि है त 11 बजे।
ओके सर, यो 4 नम्बर हो।
भोलि फेरि।
ए, मेरो नि छ यहाँ।
अँ, थाहा छ मलाई।
तिमीहरू जहाँ सिकिन्छ होइन, अनि त्यहाँदेखि मलाई त्यो लन्च गरेर अनि आउने।
वान।
11 बजे मात्रै आउँछु म
भोक लाग्यो।
अनि भोलि सब्मिसन लिनुहुन्छ सर?
है, 11, 11:15 आउँछु।
भोलि सबमिसन।
हुन्छ, आउनु ठिक छ।
यो त
ए, आज सरले चाँडो छोडिदिनु।
हुन्छ। ए,
जहिले सर चाँडै छोड्नुहुन्छ अनि नेक्स्ट डे लिनुहुन्छ।
राइट भइसक्यो।
पाँचभन्दा धेरै लेख्छ नि।
पेज नम्बर 18 भनेको के हो? सिटमा देखाउन एकचोटि। 18, पेज नम्बर 18 भनेको कुन एक्सपेरिमेन्ट हो?
ऊ त फेल हो, हाम्रो त मिल्छ, जसको हाई आउँछ त्यसले पार्टी।
कुन एक्सपेरिमेन्ट हो?
के हो?
Consistency of the fresh concrete by slump.
पानीको
स्लम्प भनेको त एटै हो।
जसको पाँच
के भयो?
पाँच त कट्छ हौ अपेक्षा, नभन न।
त्यस्तो होइन क्या यार। मेरो अटेन्डेन्स चाहिँ 78 छ ल।
एक्स वाला राखेको।
त्यो पनि छैन नि त, त्यो पनि भएको भए पनि।
ए। त्यो
अहिले प्रथम।
यो
के लेख्यो क्या यो अब?
यो अब्जर्भेसन टेबल बनाउन अर्कोमा आफैले अरू कहाँ छ पेपर ल्याउनु त बनाइदियो।
ओ, यहाँ
ए विप्लव, कति गर्यो?
के को?
रिपोर्ट कि त दिएको भए पनि।
एउटा बाँकी छ।
कस्तो छ यार।
पार्सियल डेरिभेटिभ सल्भ गरेको छ कसैले?
ए, बल्ल सुरु गरेर हो तिमीले?
ए नेहा, मलाई त्यो के अरे एन्टी डेरिभेटिभ्सको पठाइदिनु न ल। ल।
तिमी कपी लगेर के फरवर्ड?
नेहा कति बढी बोल्छ यार, बोल्दिनँ।
उयो हाम्रो त बिचको 15.1।
मलाई कपी देऊ न।
मैले यस्तै गर्नु खोजेको, लाइनै नदिएर अनि यस्तो बाङ्गो भएर आयो।
7 days.
अहिले त आउँछ 3 प्लस ए।
म किन अहिलेदेखि बिस्तारै लेखिरहेको छु भने सिधा सिधा लेखिरहेको रहेछु अनि।
क्यालकुलेटर छ कसैसँग?
ए तर एकछिन नाच।
मलाई भन ल।
यो नि राखेको।
ए यार, के भन्नु, उयो बाङ्गो टिङ्गो गरेर नदेऊ ल मलाई प्लिज भन्छु म।
फर्मुला होइन, ब्राकेट भन्ने।
कुन चाहिँले बाङ्गो टिङ्गो पारिदिनु?
उयो लोड फेलियर कति थियो देखाउ न। उयो माथिको कति लेखेको तिम्रो अक्षर हेर त, 580 हो कि 550?
तर जे गरे पनि के अरे, वान त वान यहीँ आउँदैन।
580।
बरु केही नभने।
त्यो होला कि इम्पोसिबल होला एन्सर।
होइन।
थ्री आउँछ आन्सर।
एन्सर इम्पोसिबल हुन्छ।
आन्सर थ्री आउँछ।
वान प्रुभ गऱ्यो भने थ्री ल्याएर के गर्नु?
होइन कि त्यो रङ हो, यो रङ
कन्फिडेन्ट यार।
हो, स्योर हो क्या, स्योर हो, स्योर हो।
के?
6 7 6 7 6 7। त गे उसलाई 6 7 भनेको कहाँबाट के भयो यार मुला? के गर्छ नगर, च्यातिन्छ
इरेजर।
च्यातिन्छ अहिले म। कति भाइ, दुईटा गरेको छ, दुईटा।
आफूले सब भ्यायो होइन?
के लेख्ने हो? के लेख्ने हो?
चुप भाइ, चुप।
अब के लेख्ने हो?
भयो भयो, मैले गर्छु, मैले
इन्स्टामा चाहिँ फेल हो।
यार, कृतिमाले के पेपर पठाउँछ क्या?
मैले के पठाएँ?
होइन, के अरे?
बरु ल्याउ।
पर्दैन पर्दैन।
मैले के पठाएँ?
एक्सर्साइज ए एक्सपेरिमेन्ट नम्बर 7 8 देऊ न।
म यहाँ पागल हुन लागिसक्यो अनि।
उ 8 पुग्यो किन मभन्दा?
ओइ, तिमीहरू के यतै बसेर गर्न लागेको?
8 र
कति बज्यो?
9।
ए, टाइम रहेछ, म नि गर्छु भनेको।
हजुरआमाले सम्झेर।
गरौँ न।
यो मलाई सिकाइदेऊ न।
कस्तो मक्ख परेको के?
कलर।
ढाँडा सेटिङ।
भन्नु।
कालो गर्ने हो, यसमा फेरि लाइट एचपी गर, त्यसपछि के अरे अलिकति।
फर्स्टमा सबैमा लाइट एचपी गरिदियो।
के सबजना बसेको?
ए, गरौँ गरौँ, म नि गर्छु।
मैले मलाई एउटा पेपर दियो भनेर सोचिरहेको थिएँ, किन हातले चल्दैन, सिधा लेखिरहेको रहेछु कि म बाङ्गो लेख्छु चाँडो, अनि म भर्खरै रियलाइज गर्दैछु।
ए, एक्सपेरिमेन्ट नम्बर 7 देऊ न।
ऊ यहीँ कहीँ छ।
मेरो होइन त्यो। हेर त नेहा, तिम्रो ह्यान्डराइटिङलाई के
होइन, यस्तो खोजेको।
बोला के त तैँले भन्।
गरिदेऊ न।
मैले आफ्नै गरेँ क्या।
प्लिज दाइ, प्लिज।
मैले आफ्नै गरेको छैन क्या।
टेक्निकल ड्रोइङ।
टेक्निकल कुन वाला?
यसको भिकार्डवाला।
त्यो एकछिन पर्ख, मैले आफ्नो गरेँ भने।
मैले आधी गरिसकेँ कि।
नलेख तैँले।
लेबलिङ चाहिँ म आफै हान्छु।
त्यसरी ल्याउन, म लेखिदिन्छु भनिरहेको छु।
पर्दैन क्या, पर्दैन हो, म गर्छु, राति उठेर गर्छु म।
कोही सेभेन त छैन त।
म त यहीँ कहीँ छ क्या।
कहाँ 7।
ओए, कस्तो हो र यो? मेरो कस्तो
ओए, यहाँ को थियो के?
हो, त्यहाँ।
जोकमा हाल न, के के भ्यायो फ्री ह्यान्डको।
ल, मैले यहाँ गोलो गोलो
बाहिर बनाउँदिनँ म, पहिले भने।
किन?
बनाउँदिनँ, लुत्त बनाउँछु।
गर्दैन, यहाँ गोलो गोलो लगाएको छु।
ओइ, रुक न, रुक, सबै भान्डा हेर्दै नगर है।
8 होइन यो?
अँ, 8को होला, 8को
बन्द गर हौ।
ए, अँ, बन्द गर नि।
9।